मान्य सदस्यहरू, प्रदेश सभाको आठौँ अधिवेशनको दशौँ बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रममाथिको बाँकी छलफल प्रारम्भ हुन्छ। सर्वप्रथम मान्य खगराज भट्टलाई समय दिन्छु। समय 15 मिनट।
माननीय सभामुख महोदय, गरिमामय सदनमा सरकारको नीति तथा सिद्धान्तको यो नीति र कार्यक्रमको विषयमा अलिक गरिब गहनतम विमर्श र विवेचना भइरहेको छ। यो क्रममा म पनि उपस्थित भएको छु। नीति र कार्यक्रमको बारेमा चर्चा गर्दै गर्दा मसँग त्यस्तो उत्साह, उमङ्ग र उल्लासको कुनै पनि अनुभूति छैन, किनकि त्योभन्दा विपरीत मसँग गहिरो चिन्ता छ, निराशा छ र अत्यन्त ठुलो पीडाबोध छ। यो 27 लाख यहाँका जनताका लागि आश्वासनको पोका बन्ने हो कि यो सुन्दर शब्दजालमा मात्रै सीमित हुने हो कि यो कर्मकाण्डी प्रवचन मात्रै बन्ने हो कि र यो पुरानै हामीले पढेका सुन्दै आएका नीति कार्यक्रमको कपी पेस्ट मात्रै साबित हुने हो कि भन्ने कुरा मलाई अनुभूति भइरहेको छ। हाम्रो देशका सबै सदनहरूमा एउटा समान विशेषता छ। त्यो चर्चाको विशेषता के हो भने जब नीति कार्यक्रम आउँछ सबैले त्यसलाई प्रशंसा गर्छ, ताकि त्यो सिङ्गो सदन नै त्यो नीति कार्यक्रमको पक्षमा छ। जब त्यसको केही दिनपछि बजेट आउँछ, सत्ता पक्ष र प्रतिपक्ष हेरिँदैन, सबै त्यो बजेटका विरुद्धमा आउँछ। यो कस्तो हो? नीति कार्यक्रममा सबै एक ठाउँ उभिने, बजेटको सबै विपक्षमा उभिने, यस्तो असाधारण अन्तर्विरोध, अभूतपूर्व प्रकृतिको विरोधाभास यो किन देखा पर्छ? किनकि नीति कार्यक्रमको मूर्तिकरण र त्यसको विविधीकरण भनेको बजेट हो। त्यसकारणले मैले संक्षिप्तमा के कुरा यहाँ राख्न चाहन्छु। बजेट भन्ने शब्द फ्रान्सको BOUGET भन्ने शब्दबाट आयो। लेदरको सानो झोला भन्नेबाट सुरु भयो यो। 1973मा, 1773मा रबर्ट वालपोलबाट बजेटको अभ्यास भयो। नेपालमा 2008 माघ 21 गते मातृका प्रसाद कोइरालाको सरकारले पहिलोपल्ट 5 करोड 27 लाखको बजेट ल्यायो। त्यो बेलादेखि सयौँ दर्जनौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा बजेट हामीले ल्यायौँ। ती कुनै पनि बजेटलाई त्यो बेलाका सरकारले के भन्ने गरे भने यो त शानदार छ, असाधारण छ, यो रूपान्तरणकारी छ, युगान्तकारी छ भने सायद हामीले बोलेपछि जवाब दिने मुख्यमन्त्री र मन्त्रीज्यूहरूले भन्ने यही हो, चलन यही छ, त्योभन्दा भिन्न भन्ने कुरा होइन। यदि हामी सबैले गजब र असाधारण नै कर्म गर्दै आएका छौँ भने हरेक बजेटहरूमा किन हाम्रो बजेटले यस्तो प्राकृतिक स्रोतको प्रचुर भण्डारण भएको देश भएर पनि किन हाम्रो देश विश्वका 44-45 वटा अति अल्पविकसित देशको श्रेणीमा दर्ज भएको छ? हाम्रा नीति कार्यक्रम असाधारण छन्, हाम्रो बजेट असाधारण छ, हाम्रा सरकारका कार्य सम्पादन असाधारण छन् भने किन हाम्रो राष्ट्रको पहिचान ग्रे जोनको अर्थतन्त्रमा भएको राष्ट्रको रूपमा बनेको छ? सायद यो प्रश्नको जवाब पनि हामीले खोज्ने र दिने त होला। किन हामीले साना र ठुला कुरा हामीले साना र ठुला विकासका योजना गर्न पनि विदेशसँग भिख माग्नुपर्ने अवस्थाको सिर्जना भयो होला। एउटा उद्योग खोल्न सोभियत सङ्घदेखि चीनसम्म हामीले सहयोग माग्नुपर्ने, एउटा बाटो बनाउन विदेशीसँग हात थाप्नुपर्ने। कृषि प्रधान देश त भन्यौँ, तर हामीबाट 15-16 हजार किलोमिटर टाढा भएको अर्जेन्टिना सबभन्दा ठुलो कृषि पदार्थ हामीलाई निर्यात गर्ने देश यति बेला बनेको छ। कृषि प्रधान देशमा 32 अर्ब अनुदान बाँडियो भन्ने सुनियो हो यो देशमा। त्यो 32 अर्ब अनुदानको वितरण कसरी भयो र त्यसको प्रभाव र परिणाम के भयो, त्यो हिसाबले हेर्दाखेरि हाम्रा नीति कार्यक्रम र बजेट आजसम्मका सबै अभियान असफल भएकै छन्। त्यही भएर यो देशमा कुनै पनि नागरिक पङ्क्ति, राजनीतिक दल, नेता र सरकारप्रति सन्तुष्ट छैन र त्यही फ्रस्ट्रेसनले जेनजी आन्दोलन पैदा भएको छ। त्यही जेनजी आन्दोलनको असन्तुष्टिलाई धेरै देशद्रोहीहरूले, थुप्रै साम्राज्यवादी तागतहरूले, यो देशको प्रगति, स्वाधीनता, स्वतन्त्रता र आत्मनिर्णयका विरोधीहरूले त्यसलाई दुरुपयोग गरेका छन् र नेपालका लोकतान्त्रिक शक्तिहरूलाई राजनीतिक रङ्गमञ्चबाट सडकमा मिल्काएका छन्। यो यहाँको यथार्थ हो। नीति कार्यक्रम पढ्दै जाँदा नेपाल सिङ्गापुर र स्विजरल्यान्ड बन्ला बन्ला जस्तो लाग्छ। जब बजेट पढ्नतिर आउँछु, सिङ्गापुर र स्विजरल्यान्ड होइन, सोमालिया र सुडान बन्ला जस्तो लाग्छ। किन हुन्छ यस्तो? के छ त्यस्तो? त्यसकारणले यो विरोधाभासको अन्त हामी कसरी गर्छौँ, यही प्रश्न यति बेला गम्भीर रूपमा रहेको छ। त्यसैले हाम्रो चिन्तन प्रवृत्ति, मनोवृत्ति र राजनैतिक संस्कृतिको कसीमा यो नीति कार्यक्रमको विवेचना कसरी गर्ने, भूराजनीतिक प्रभाव, अन्तर्राष्ट्रिय आर्थिक परिदृश्यमा यो नीति कार्यक्रमको समालोचना कसरी गर्ने, हाम्रो कार्य सम्पादनको सामर्थ्य, सङ्घीयता कार्यान्वयनको अवस्थाको वर्तमान यथार्थमा यो नीति कार्यक्रमको कार्यान्वयनको सुनिश्चिततालाई कसरी विश्वसनीय आधारको रूपमा हामीले स्वीकार गर्ने, हाम्रो आन्तरिक स्रोतको दयनीय अवस्था र सङ्घीय अनुदानको घट्दो क्रमको बीचमा यति महत्त्वाकांक्षी योजना कार्यान्वयन गर्नको निमित्त स्रोत सुनिश्चितताको आधार हामीले कसरी सुनिश्चित गर्ने, हाम्रो मन्त्रालयको संरचना र नीति कार्यक्रमको कार्यान्वयनको सुनिश्चितताको बीचको तादात्म्यता कसरी मिल्छ। उदाहरणका लागि हामीले पर्यटनलाई नमुना बनाउने भनेका छौँ, तर हाम्रो पर्यटन मन्त्रालयमा उद्योग पनि छ, वातावरण पनि छ, पर्यटन पनि छ, तर काम गर्ने ठाउँमा 90% भन्दा बढी वनका मात्रै कर्मचारी छन्। पर्यटनको योजना वनका कर्मचारीले बनाएपछि कसरी त्यो कस्तो योजना हुन्छ र त्यो कार्यान्वयन कसरी हुन्छ? हामीसँग यो प्रदेशमा एउटा पर्यटन बोर्डसम्म छैन, पर्यटन इकाइले काम चलाइरहेका छौँ। अनि नि पर्यटनको नमुना बनाउने कुरा गर्छौँ, हाम्रो मेकानिजमको हालत यस्तो छ, कसरी यो सम्भव हुन्छ? हामीले सरकारमा अहिले जुन अन्तर्द्वन्द्वको स्थिति देखिएको छ, कहिल्यै काङ्ग्रेसको अन्तर्द्वन्द्व, कहिल्यै एमालेको अन्तर्द्वन्द्व, बजेट बनाउने बनाउने बेलामा मुख्यमन्त्रीलाई भ्यागुताको धार्नी पुर्याउने चिन्ता, यो नीति कार्यक्रम कसरी लागू हुन्छ यो जटिलताको बिचमा यो प्रश्न पनि यहाँनिर जोडिएको छ। समाजका विभिन्न पेसा र व्यवसाय सम्बन्ध नागरिकहरूले हाम्रो प्रदेशलाई कसरी बुझेका छन्? उद्योगी सेक्टर, व्यापारी सेक्टर, खेलकुद सेक्टर, विभिन्न सामुदायिक सङ्घ सङ्गठनका सेक्टरहरूमा प्रदेशको औचित्य र उपादेयतामाथि बहस भइरहन्छ, तर हामी गजब गऱ्यौँ भन्न छोड्दैनौँ। किन त्यो सर्कलको विश्वसनीयता यो नीति कार्यक्रम ल्याउँदा त्यो सर्कलमा त्यो ऊर्जा र उत्साह हामी देखाउन सक्दैनौँ। त्यो अब किन मिडियामा नीति र कार्यक्रम र बजेटको चरण आउँदा सङ्गतिपूर्ण समाचारभन्दा बढी व्यथिति र विसङ्गतिका समाचार नागरिकले सुन्नुपर्छ। मुख्यमन्त्रीज्यू, तपाईँले लेख्नुभएको छ, सडक नपुगेका गाउँपालिका केन्द्रमा सडक पुर्याउँछौँ भन्नुभएको छ। म सम्मान गर्छु, ठिक छ, त्यो गर्नुपर्छ। तर बहुवर्षीय सडकका 19 योजना धनगढीको एउटा निर्वाचन क्षेत्रमा केन्द्रित गरेर कसरी ती पालिकामा ती सडक पुग्ला? त्यति बेलै ती 19 सडकहरू मध्ये केही सडक ती पालिकाको बहुवर्षीयमा सुनिश्चित भएको भए या सुनिश्चित भएको योजनामा ती सडकमा छुट्याएको बजेटको रकम प्लस गरिएको भए सायद नीति र कार्यक्रममा लेखेको यी 108 बुँदामध्ये यो बुँदा त आज घट्थ्यो होला, हाम्रा केही बुँदा मात्रै सीमित हुन्थ्यो होला। यो कुरा पनि मैले यहाँ राख्न चाहन्छु। अर्को, समाजका अब विगतको नीति तथा कार्यक्रम कार्यान्वयनको कसीमा हेर्दा एकजना साथीले के भन्यो भने, हामी पार्टीको बैठकमा थियौँ, उसले के भन्यो भने एउटा कार्ययोजना ल्यायौँ, कस्तो लाग्यो भनेर सोद्धा उसले के भन्यो भने निर्णय वैज्ञानिक छ, कार्यान्वयन असम्भव छ भनेर रिपोर्ट गर्यो। वैज्ञानिक निर्णय छ, कार्यान्वयन असम्भव छ, कसरी भयो? भन्नुको अर्थ अवैज्ञानिक छ भन्न सक्दैन, त्यो भन्यो भने नेता रिसाउँछ। वैज्ञानिक कार्यान्वयन गर्न सम्भव छ भने सम्भव कुरा किन कार्यान्वयन भनेर गाली पाउँछ। त्यसो भएर नेताको पनि चित्त बुझ्ने, कार्यान्वयन गरे नगरेको अबजस पनि भोग्नु नपर्ने विधिमा त्यो विषय राख्दाखेरि निर्णय वैज्ञानिक छ, कार्यान्वयन असम्भव छ भन्यो। त्यसैले मैले अहिलेसम्म देखेको कुरा के हो भने यो सबै कुरा हेर्दा तलत महमुदको एउटा गीत छ, रात ने क्या क्या ख्वाब दिखाए, रात ने क्या क्या ख्वाब दिखाए, रंग भरे सौ जाल बिछाए, आँख खुली तो सपने टूटे, रह गए गम के काले साए। यो नीति कार्यक्रमको नियति त्यही बन्दै आएको छ र यसको पनि त्यही बन्ने खतरा बढीभन्दा बढी देखा परेको छ। त्यसैले यहाँ मैले यो विषयमा यति नै राख्न चाहन्छु। अब नीति कार्यक्रमको अन्तर्राष्ट्रिय अनुभव र बजेटको अन्तर्राष्ट्रिय सान्दर्भिकता के हो भने, त्यसको आधार स्तम्भ के हो भने, बजेट र नीति सिद्धान्तका विशेषताहरूमा त्यसको आर्थिक पक्ष के हो त भन्दा प्रति व्यक्ति आयको वृद्धि गर्ने कुरा यसको सबभन्दा ठुलो आधार हो। जब हामी प्रत्येक व्यक्तिको प्रति व्यक्ति आय वृद्धि गर्छौँ, त्यसपछि स्वयं आफ्ना समस्या हल गर्नु सक्षम हुन्छ, राज्यको दायित्व, नागरिकप्रतिको दायित्व घट्दै जान्छ। यो आर्थिक वृद्धि गर्ने नीति र कार्यक्रमकोमा मैले यो योजना भेट्टाएको छैन। अत्याधुनिक पूर्वाधारको विकास राज्य निर्माणको एउटा असाधारण महत्त्वको कुरा हो। तेस्रो, औद्योगिकरण र सेवा क्षेत्रमा गुणात्मक विकासको कुरा, यो नीति कार्यक्रमको अन्तर्य हुनुपर्ने हो। यो पनि मैले प्राथमिकतामा देखेको छैन। पुँजीको निर्माण र त्यसको विकास, विस्तार र परिचालनको कुरा, यो बजेटमा पुँजीको निर्माण र त्यसको विकास र विस्तारको अन्तर्वस्तु हामीले देखाएको छैन। तेस्रो कुरा, नवप्रवर्तन, एआईमा आधारित विकास र रोजगारीको सृष्टि, यो महत्त्वपूर्ण कुरा हो। खानेपानी, सिँचाइ, शिक्षा, थुप्रै कुरा सेवा क्षेत्रका कुराहरू छन्, तर रोजगारीको सिर्जना गर्ने कुरा, आर्थिक वृद्धि गर्ने कुरा, स्रोतहरू विस्तार गर्ने कुरा, आत्मनिर्भर बन्ने कुरा यो छैन। र अर्को कुरा कृषिको आधुनिकीकरणको कुरा हो। 40-40 लाख पालिकामा छुट्याएर पनि वितरणको विधिको परम्परागत वितरणको कुरा अस्ति कुन मान्यजीले उठाउनु भएको थियो, शिवसिंहजीले उठाउनु भएको थियो। आखिरमा 40-40 पालिकालाई छुट्याएर पनि रूपान्तरणकारी योजना त बनेन। समीक्षा यहाँनिर हामीले गर्नुपर्ने हुन्छ।
अर्को सामाजिक रूपमा बजेटको अन्तर्य के हुनुपर्ने हो भने उच्च मानव विकास सूचकाङ्कमा राष्ट्रलाई लैजाने या प्रदेशलाई लैजाने कुरा हो। हाम्रो मानव विकास सूचकाङ्कको या दिगो विकास लक्ष्यलाई पुरा गर्ने प्रकारको नीति योजना कार्यक्रमको अन्तर्वस्तु के हो, यो कुरा पनि यसमा समावेश देखिएको छैन। जनसङ्ख्या, मानव बस्ती व्यवस्थापन र भू उपयोगिताको नीतिसँग सम्बन्धित कुरा हो। यो कुरा हाम्रो प्रदेशको हकमा कहाँनिर भएको छ? त्यसपछि सामाजिक उत्तरदायित्व र सामाजिक सुरक्षाको प्रभावकारिता भन्ने हो। सरकारले घोषित गरेको क्यान्सरका बिरामी र मृगौलाकै बिरामीलाई दिने भनेको रकम पनि सामाजिक विकास मन्त्रालयमा अर्थले निकासी नगरेर थुप्रै मान्छेले पाउनुपर्ने पनि नपाएका कुरा। भन्नुपर्ने त केन्द्रलाई पनि हो, स्वास्थ्य बिमा असफल बनाउन खोजिएको कुरा, यस्ता धेरै कुराहरू पनि यहाँसँग छन्। अब यो अर्थव्यवस्थाको राजनीतिक र प्रशासनिक अन्तर्वस्तु के हो भने विधिको शासन, बलियो संस्थागत संरचना भने हो। विधिको शासन र बलियो संस्थागत संरचना यो बजेटको नीति कार्यक्रमको एउटा असाधारण महत्त्वको अन्तर्वस्तु। के हामी यसो बनाउन तयार छौँ? के हामी यसो गरिरहेका छौँ? अर्को कुरा भूराजनीतिक सन्तुलन र आर्थिक कूटनीतिको कुरा हो। के हामी यसमा गइरहेका छौँ? स्थिरता र सुशासनको कुरा हो। के हामी यसमा गइरहेका छौँ? त्यसैले मैले अन्तमा एउटा कुरा भन्छु, कहा तो तय था चरागा हर एक घर के लिए, कहा तो तय था चरागा हर एक घर के लिए, कहाँ चराग मयस्सर नहीं सहर के लिए। भनेको भन्नका लागि त सबै घरमा दियो जलाउने कुरा गरिएको थियो, तर आज सहर पुरै अन्धकार भएर बसेको छ। नीति कार्यक्रम त्यस्तै हुने हो कि भन्ने छ। यो दुष्यन्त कुमारको एउटा महत्त्वपूर्ण उद्गार। र त्योसँगै अर्को, तुम्हारी फाइलों में गाउँ का मौसम गुलाबी है, तुम्हारी फाइलों में गाउँ का मौसम गुलाबी है, मगर एक आंकड़े झूठे है, ये दावा किताबी है। अदम गोडवीको यो कुरा राख्दै भ्रष्टाचार व्यथिति र विसङ्गतिको बजेट बनोस्। धन्यवाद।
मान्य पदम बहादुर शाही, समय 15 मिनट।
यस गरिमामय सदनका माननीय सभामुख महोदय, सर्वप्रथम म यस मन्त्री परिषदमा यथावत रहनुभएका र ननियुक्त हुनुभएका मन्त्री परिषदका मित्रहरूलाई हार्दिक बधाई टक्र्याउन चाहन्छु। सभामुख महोदय, आज बिहान हाम्रो मित्रले भनेको सुनेको थिएँ कि प्रदेश भनेको के भयो भनेपछि शक्ति हस्तान्तरण पनि गर्न नसक्ने केन्द्र सरकार, लागू पनि केन्द्र सरकार गर्न नदिने, जनताको सेवा सुरक्षामा प्रदेशलाई जिम्मेवारी पनि नबनाउने किसिमका घटनाले सुदूरपश्चिममा एउटा कहाली लाग्दो घटना घट्यो। सभामुख महोदय, 2083 साल ज्येष्ठ 3 गते बाजुरा जिल्लाको सरहदभित्र पर्ने रानीसैनमा घटेको घटनाले हाम्रो सुदूरपश्चिमका हरेक व्यक्तित्वहरूलाई मर्माहत पारेको छ। त्यो दर्दनायक थियो, त्यो असाध्यै पीडादायक थियो। एक ठाउँमा श्रीमानलाई पिट्दै थिए, उसको श्रीमतीलाई अर्कोले चिथोर्दै थिए, अर्कोले बच्चालाई पिट्दै थिए। यस्तो रोदनपूर्ण घटनालाई अहिलेसम्ममा पनि यो सरकारले पक्राउ गर्न सकेको छैन। किन पक्राउ गर्थ्यो? यसको आत्मै छैन। यसलाई माया दया र पीडाप्रतिको कुनै एउटा सरोकार नै रहेनछ भन्ने लाग्यो। किनभने यसले कसरी गर्नाले मान्छेको चित्कारलाई हेर्न सक्थ्यो, जसले सिंहदरबार जल्दाखेरिमा कुनै किसिमको संवेदना भएन, जसले सर्वोच्च अदालत जल्दाखेरिमा कुनै किसिमको संवेदना गर्न सकेन, जसले राष्ट्रपति भवन जलाउने किसिमका क्रियाकलापहरूमा संलग्न तत्त्वहरू कसरी ती जनताहरूको मर्मलाई बुझ्न सक्थे? आजका दिनसम्म पनि तिनीहरू पक्राउ भएका छैन। यिनलाई यथाशक्य पक्राउ गर्नका लागि यो सरकारलाई म हार्दिक अनुरोध गर्दछु। र यसैमा एउटा चित्त दुख्दो अर्को विषय आयो। यो प्रदेशले कुन ठाउँमा चौकी बनाउने, कुन ठाउँमा अस्थायी चौकी बनाउने भन्ने प्रदेशको दायित्व भित्र पर्दछ। यसैले त्यस रानीसैन जस्तो ठाउँमा शान्ति सुरक्षा गर्नका लागि पुलिसको पोस्ट बनाएर सरकारलाई अनुरोध गर्ने चेष्टा गरिराखेको थियो। पुलिसको पोस्ट पालिकाले पनि बनाउँछ, प्रदेशले पनि बनाउँछ, त्यहाँको जनताको सुरक्षाका लागि भनेर गराउने यो प्रदेशको दायित्वभित्र परेको ठाउँमा आइजिपीले एउटा इन्टरभ्यू देखेँ मैले, त्यहाँ हामीले पोस्ट बनाउनै चाहेका थिएनौँ, त्यहाँ पुलिस पठाउनै चाहेका थिएनौँ, हाम्रो पुलिस पठाउने दरबन्दी पनि कम छ। यानि कि त्यसको भाव के रहन्थ्यो भनेपछि त्यहाँ बनाउन लागेकाले तिनलाई धपाउनु नै उचित थियो, तिनलाई पिट्नु नै उचित थियो भन्ने आशयले त्यो आइजिपीले बोलेको देख्दाखेरिमा त्यो कसरी पक्रिन सक्छ, त्यो पक्षपाती देखेँ, त्यो निर्लज्ज किसिमको त्यहाँनिर एउटा अन्तर्वार्ता आएको मैले देखेँ। यसप्रति मेरो खेद प्रकट गर्न चाहन्छु। र सभामुख महोदय, अब यसमा यो बजेट भनेको के हो भनेपछि बजेट भनेको रुपियाँको पनि त्यो एउटा त्यसको एउटा प्लानिङ होला, योजना होला, कति रुपियाँ हामीसँग, त्यसपछि कसरी यो यसलाई यो पैसालाई सदुपयोग गरेर बढी से बढी यस ठाउँका जनतालाई लाभ कसरी दिने भन्ने कुरालाई नै बजेट भन्दो होला। अब यो सुदूरपश्चिमको आय आम्दानी स्रोतलाई मध्यनजर गरेर नै यो बजेट भनिएको होला र यसमा भएका कुराहरू, उल्लेख गरेका कुराहरू त स्वागतयोग्य छन्, तर कार्यान्वयन क्षेत्रमा लैजानका लागि म सरकारलाई अनुरोध गर्दछु। जसो कि खप्तड क्षेत्रमा विद्युत, मालिकामा विद्युत, यो अहिले धेरै वर्ष अगाडि दुई तीनजना मान्छेहरू सेनाले पनि शहादत प्राप्त गरे हिउँमा। यसैले खप्तडमा विद्युत पुगेपछि त्यहाँको पर्यटन विकास र त्यहाँ बस्ने कर्मचारी र त्यहाँ बस्ने सेना, त्यहाँ बस्ने सुरक्षाकर्मीहरूलाई राहत हुनेछ। यस्ता किसिमका कार्यक्रमलाई अझ बढावा दिनुपर्ने देखिन्छ। यस्तै गरेर होमस्टे, होटेल जस्ता कुराहरूमा निकुञ्जले बाधा पुर्याइराखेको छ। निकुञ्जको नियम र होटल र उसको एउटा व्यवधान भए हुनाले यसमा गोठलाई पनि होमस्टे बनाउने किसिमका कार्यक्रमहरू अगाडि बढाउँदा राम्रो होला जस्तो लाग्छ। यस्तै अपी सुरमा साइपाल, खप्तड, रानीसैन, बडीमालिका, रामारोशनका उच्च क्षेत्रहरूमा त्यहाँ जडीबुटी र पदमार्ग बनायौँ भनेपछिमा हाम्रो एउटा जनताहरूको आय आर्जनका साथै थप केही चाहिँ विकास होला भन्ने कुराको मैले यो उसबाट आशावान छु। यसरी मुख्यमन्त्री स्वास्थ्य सुधार कार्यक्रम अन्तर्गत पहाडमा रहेका अरू विकल्प नभएका, यातायातको पनि कठिनाइ भएका बाजुरा, दार्चुला र बझाङ जस्ता ठाउँहरूमा यो शय्या वृद्धि गर्ने काम अविलम्ब गरियोस् र यो स्वागतयोग्य छ, यो गरिनेछ भन्ने मैले आशा र विश्वास बोकेको छु। यसै गरी बालबालिका, किशोर किशोरी, गर्भवती, सुत्केरी महिलाहरूको पोषण। यहाँ पोषण भन्ने कुरा के हुँदो रहेछ भनेपछि गर्भैदेखि खेलाडी छ भने पनि बच्चैदेखि गर्भैदेखि हामीले पोषण दियौँ भनेपछि त्यो बच्चा जन्मिनुभन्दा अगाडि र जन्मिनुभन्दा पछाडिदेखि हामीले एउटा योग्य सुस्वास्थ्य बच्चा बनायो भने त्यो देशको लागि एउटा स्वास्थ्यले पनि, सामाजिक रूपले पनि र बौद्धिक रूपले पनि योग्य हुँदो रहेछ भन्ने किसिमको कुरालाई यो किसिमको कार्यक्रमले अझ थप पुष्टि गर्नेछ भन्ने आशा र विश्वास लिएको छु। र सेती महाकाली टिकापुरबाट गरिँदै आएको मृगौला डायलिसिस कार्यक्रमहरू जिल्ला जिल्लामा गर्न पाइदियो भने त्यहाँका गरिब जनताहरूले राहत र सेवा पाउनेछ भन्ने मैले आशा र विश्वास गरेको छु। यो जसरी यो नीति र कार्यक्रममा आएको छ त्यसरी नै लागू गर्नमा यो सरकार दत्तचित्त रहनेछ भन्ने मैले विश्वास गरेको छु। कमजोर आर्थिक अवस्था, जेहेन्दार विद्यार्थी उच्च शिक्षा, चिकित्सा शिक्षातर्फको MBBS MDG अध्ययन गर्ने एउटा जुन किसिमको यो छात्रवृत्ति कार्यक्रम ल्याएको छ, यो अझ पनि बढावा दिइयोस्। किनभने हाम्रै सुदूरपश्चिममा डाक्टर छैन, टाढाका डाक्टरहरू आउन यहाँ रुचाउँदैनन्। त्यसकारणले जति बढाउन सकिन्छ अझ बढाएर थप थप चाहिने सेवा सुविधा दियोस् भन्ने म चाहन्छु। र अब यसपछि मलाई लाग्यो के भनेपछि हरेकको आफ्नो युनिकता छ हरेक प्रदेशको। हाम्रो प्रदेशमा दार्चुला मारमा हुँदै बुङ्गोल र खप्तड छान्ना, खप्तड छेडेदह, पोरख्या लेख हुँदै यो रारा जाने मार्गसम्मको लागि सडक यातायात कुनै ठाउँमा काटिएका छन् र कुनै कुनै ठाउँमा जोड्नु मात्रै कमी छ। यसैले त्यस्तो हाम्रो सुदूरपश्चिमको उच्च हिमाली महत्त्वको जडीबुटी र को महत्त्व राख्ने त्यो सडकलाई कस्तुरी राजमार्ग, सुदूरपश्चिमको उत्तर हिमालीको कस्तुरी राजमार्गको नाममा नामाकरण गरेर त्यो समावेश गरियोस् भन्ने मेरो भावना र धारणा छ। यो सरकारलाई अनुरोध गर्दछु। यसै गरेर ढडार मस्टो भन्ने मस्टाहरूको राजा ढडार मस्टो हो। त्यही ढडार मस्टामा आवश्यक त्यसले बझाङदेखि सुरमा माथि मानव सरोवरसम्मको एउटा क्रियाकलापमा धार्मिक क्षेत्र भएकोले ढडाडी मस्टाको पनि उत्खनन गर्नको लागि र केही रकम छुट्याएर त्यसलाई पर्यटकीय रमणीय क्षेत्र बनाउनका लागि हार्दिक अपिल गर्दछु। यसै गरेर मालिका बुढीनन्दा पर्यटन विकास समिति, जसरी खप्तड विकास समिति रामारोशन छन्, यसै गरेर जो सबभन्दा सुदूरपश्चिमको अनिवार्य गर्नुपर्ने समिति छ त्यो अहिलेसम्म घोषणा गरेका छैनौँ। यसैले मलाई चाहिँ खप्तड विकासको पूर्वाधार गर्नको लागि कसरी घन्टाले सकिन्छ भनेर पूर्वाधार विकासको समितिमा एउटा मलाई संयोजक बनाएर तोक्नु भएको थियो, त्यसको मैले प्रतिवेदन पनि बुझाएको छु। त्यो समितिको अध्यक्ष बनाउनु भएकोमा मैले यो सरकार र मुख्यमन्त्रीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसमा बडीमालिकाको त्रिवेणीमा त्यहाँको घाट निर्माण, त्यहाँको पौवा निर्माण, त्यहाँका टौवा निर्माण जस्ता क्रियाकलापहरूलाई अगाडि बढाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। यो हरियो प्यालो बत्ती बलिहाल्यो। र सदैव मुस्कुराइरहन्छ बार्जु रानी सैन, सदैव मुस्कुराइरहन्छ बार्जु रानी सैन, महिला कुट्न्या बच्चा पिट्न्या पक्राउ भएका छैन। त्यसलाई पक्राउ गर्नका लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
मान्य राजेन्द्र सिंह रावल, समय 15 मिनट।
माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशको नीति तथा कार्यक्रम 2083 का सन्दर्भमा धारणा राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँप्रति हार्दिक आभार। प्रदेश प्रमुखज्यूले प्रस्तुत गर्नुभएको यो नीति र कार्यक्रमका लागि उहाँप्रति हार्दिक धन्यवाद। र देशकै सबैभन्दा ठुलो भूगोल जो अतिक्रमणमा परेको छ, कालापानी लिपुलेख लिम्पियाधुरा, प्रेम सिंह धामी, स्वर्गीय प्रेम सिंह धामीका उद्धरणहरू, किन दुख्दैन कालापानीलाई काठमाडौँको घाउ, किन दुख्दैन काठमाडौँलाई कालापानीको घाउ, त्यही भने मैले अझै। त्यसकारण त्यो घाउ काठमाडौँलाई दुख्दो रहन्छ। काठमाडौँमा प्रधानमन्त्री बनेकाहरू यो देशको घाउको सट्टा आफ्ना रोटी सेक्नमा लागेको देखिन्छ।
तसर्थ सबभन्दा पहिले यो कालापानीको घाउ हामी सुदूरपश्चिमवासीका लागि एउटा आइडेन्टिटीको प्रश्न हो, हाम्रो सोभरेन्टीको प्रश्न हो, हाम्रो सार्वभौम सत्ताको रक्षाको प्रश्न हो। यस कारणले म यही समारोह मार्फतबाट यो प्रधानमन्त्री बालेन्द्र शाहप्रति खेद व्यक्त गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। उहाँको यो अभिव्यक्तिका लागि उहाँले राष्ट्रको राष्ट्रियतालाई बुझ्नु भएन, उहाँले राष्ट्रको स्वाधीनता बुझ्नु भएन, उहाँले राष्ट्रिय मेलमिलापको एकताको कुरालाई चाहिँ उहाँले उठाउनु भएन। तसर्थ आज देशको द्रोह गर्नुभएको छ उहाँले। उहाँले सकेसम्म छिटैभन्दा छिटो राजीनामा दिनुपर्छ। राष्ट्रको मतलब यो अधोगतितर्फ लानु मिल्दैन, सोभरेन्टीभन्दा ठुलो कुराहरू केही हुँदैन। यो राष्ट्रियता सबभन्दा प्रधान चिज हो। अनि पछि हामी मान्छे बनौला, हामी नेपाली हौँ कि हामी भारतीय हौँ, यो कुराका बारेमा उहाँले चाहिँ जवाब दिनुपर्छ। सदनमा उहाँ नबोल्ने, भाग्ने, सदनदेखि तर्सिने यो क्रियाकलापलाई तत्काल चाहिँ रोकिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु र यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। यो कुरा लिखित रूपमा यहाँहरूले पनि चाहिँ केन्द्रमा चाहिँ पठाउनुपर्छ, किन यो सुदूरपश्चिमको सदन हो। यो सुदूरपश्चिमको सबैभन्दा आज अतिक्रमणमा परेको हाम्रो सोभरेन्टीको प्रश्नलाई चाहिँ हामीले चाहिँ अलिकति जोरदार ढङ्गले यसलाई चाहिँ राष्ट्रव्यापी रूपमा यो आन्दोलनका मूल हकदार हामी पनि हौँ। सुस्ता पनि होला, महेशपुर पनि होला, देशका अन्य भूभाग पनि होलान्, तर हामीले नेपालीले चाहिँ सोभरेन्टी क्रस गर्यो भन्नु योभन्दा मूर्खै, योभन्दा यो बेठिक कुरा कहीँ पनि चाहिँ देखिँदैन। तसर्थ म यस घटनाप्रति यो खेद व्यक्त गर्दछु, यो चाहिँ आग्रह गर्न चाहन्छु। नवनियुक्त मन्त्रीज्यूहरू हुनुभएको छ, उहाँहरूलाई चाहिँ हार्दिक कार्यकालको शुभकामना समेत अर्पण गर्न चाहन्छु। उहाँको कार्यकालको शुभकामना नीति र कार्यक्रमको अक्षरशः पालना र यसमा आधारित बजेट ल्याउनु नै हुनेछ, यसका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रानीसैन घटना आन्तरिक डिस्प्युटको एउटा उदाहरण हो। त्यो रानीसैन मात्र होइन, यसभन्दा पहिले खप्तडको टेरिटोरियल बाउन्ड्रिजमा पनि हाम्रा त्यस्ता डिस्प्युटहरू छन्। त्यसको हलका लागि हामीले यो प्रादेशिक संयन्त्रलाई चाहिँ अलि अगाडि बढाउँ। दुई प्रदेशका बिचको डिस्प्युट्सलाई हल गर्नको निमित्त केन्द्र सरकारले यसका बारेमा चाहिँ इनिसिएसन लिनुपर्छ र केन्द्र सरकारले चाहिँ आखिरकार अहिले GIS र हामीले चाहिँ म्यापिङका आधारमा जियोग्राफिकल इन्फर्मेसन सिस्टम छ हाम्रो देशभित्रका सिमानाहरू चाहिँ मतलब पहिले पनि डिस्प्युटका लागि हाम्रो चाहिँ केन्द्रमा हामीसँग रहेको चाहिँ नापी विभाग छ, निर्देशनालय छ, त्यो निर्देशनालय चाहिँ तत्काल तत्काल यसमा काम गरोस् र यो घटनामा जुन अपराधीकरण, जुन मान्छेको हत्या गर्ने मान्छेहरूमाथि यो लक्षित भएर चाहिँ यो बोर्डर डिस्प्युटमा चाहिँ त्यहाँका महिलाहरू, बालबालिकाहरूमाथि क्राइम गर्ने मान्छेहरूको यथाशीघ्र छानबिन होस् भन्ने शुभकामना, छानबिन र कारवाही होस् भन्ने शुभकामना, यो कारवाही होस् भन्ने कुरा पनि म राख्न चाहन्छु। माननीय सभामुखज्यू, अब म सुदूरपश्चिम प्रदेश सरकारद्वारा प्रस्तुत आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममाथि आफ्नो दलका तर्फबाट धारणा राख्न चाहन्छु। सबभन्दा पहिले यो नीति र कार्यक्रमको हाम्रो दल हार्दिक समर्थन जाहेर गर्दछ। यसलाई चाहिँ मतलब कमसेकम यो नीति र कार्यक्रम अत्यन्त छोटो समयमा तर चाहिँ अत्यन्त गौरवमय ढङ्गले चाहिँ आज चाहिँ यसलाई अपडेट गरेर हामी अगाडि बढेका छौँ। किनभने विगतका अनुभवहरूका आधारमा सुदूरपश्चिमका विकासका अपार सम्भावना बोकेको यो सुदूरपश्चिमलाई मानव विकास सूचकाङ्कका आधारमा बहुआयामिक गरिबीलाई मध्यनजर गर्दै, बेरोजगारीको अवस्थालाई चाहिँ हेर्दै अनि जलवायु परिवर्तनका चुनौतीहरूको सामनालाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरालाई पनि मध्यनजर गरेर भौगोलिक विकटताका समस्याहरूलाई समेत आज इन्क्लुड गरेर हामीले यो क्षेत्रमा चाहिँ हामीले यी चुनौतीहरूको यथार्थपरक विश्लेषण र समाधानमुखी कार्यक्रमलाई अगाडि बढाउन खोजेका छौँ। यसकारण म सरकारलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। नीति र कार्यक्रम सिद्धान्त र प्राथमिकतामा आधारित छ। यसले चाहिँ प्रदेशको विकास यात्रालाई संविधान, सङ्घीयता र प्रदेश अधिकारको मर्म तथा भावना अनुरूप अगाडि बढाउने यत्न गरेको छ। यस अर्थमा आगामी बजेट संविधान सम्मत, सङ्घीय शासन प्रणालीको मूल भावना अनुरूप र दोस्रो आवधिक योजनामा मात्र होइन, यसले एसडिजिजलाई चाहिँ समेत फलो गरेको छ र चाहिँ यसले चाहिँ मतलब कमसेकम हाम्रो क्षेत्रमा नीति ठीक छन्, तर नीतिलाई चाहिँ भोलिका दिनमा एक्जिक्युट गर्ने सवालमा प्रोग्रामिङ गर्दाखेरि चाहिँ यसलाई चाहिँ इन्क्लुड गरेर यसका हरेक बुँदा 108 संयोग, बडा गजबको संयोग छ कि 108वटा बुँदा, अर्थात् हामीले पृथ्वी र चन्द्रमाको एक्सलको झुकाउलाई चाहिँ हामीले 108 डिग्रीलाई नै चाहिँ यहाँ इङ्गित गरेका छु। त्यो समविकास, यो कसरी त्यहाँ एक्सलमा चाहिँ अर्बिटमा चाहिँ कसरी चाहिँ यिनीहरू रहन्छन् भन्ने कुरालाई चाहिँ गरेको छ। र त्यो समन्वय, नेचुरल समन्वयलाई चाहिँ पनि यसले चाहिँ इन्क्लुड गरेको हुनाले म तपाईँहरूलाई चाहिँ यो 108 बुँदे हामी माला जप्दा पनि 108 जप्छौँ। त यसपालि शिवको महिमा गायन गर्ने खालले सहिष्णुताको संस्कृतिलाई लिएर नै शिवको सहिष्णुताको संस्कृतिलाई बोकेर यो अहिले नीति र कार्यक्रम आएको छ भन्ने मलाई लाग्दछ। त्यसकारण विपक्षमा साथीहरूले पनि त्यो कुरालाई चाहिँ स्वीकार गर्छन् होला भन्ने मलाई विश्वास छ। यसमा चाहिँ सर्वसम्मत बनाएर यसलाई जान्छन् भन्ने मलाई एकदमै विश्वास छ। शैव संस्कृति र भगवती संस्कृतिका मान्छेहरू, देवाटवीका मान्छेहरूको बिचमा यो सहिष्णुता छ भन्ने कुरालाई चाहिँ तपाईँहरूले चाहिँ देखाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। नीति र कार्यक्रम सिद्धान्त प्राथमिकतामा आधारित हुनुका साथसाथै यसले भावनात्मक सम्बन्धलाई पनि जोडेको छ। यसले आज पुरातात्विक स्थलहरू, पर्यटकीय गन्तव्यहरूलाई अलिकति मैले नामका लागि म अलिकति मुख्यमन्त्रीलाई अघि पनि भन्दै थिएँ, बाँका वीरको नाम हामीले शहादतको इतिहासलाई साक्षी राख्नको निमित्त उहाँको लागि चाहिँ यो प्रोग्राम भएन, उहाँको नामसँग कुनै गरिमामय अर्को प्रोग्राम राखौँ। तर यो प्रोग्राम मानसखण्डका लेखक कालु जोशी दुबाली, बझाङको थलारा ग्रामको सन्निकटमा रहेको दुबालीका कालु जोशीलाई समर्पित गर्नुपर्छ, किनभने उहाँले पैदल हिँडेर पुरा यो मानसखण्डको यात्रा गरेर स्थान वर्णन गरेर उहाँले धार्मिक पर्यटनको रुट मानसखण्ड दिनुभएको छ हामीलाई। त्यसकारण उहाँलाई डिभोट गर्दा अझ राम्रो हुन्छ। यस कारणले यो कुरा म सल्लाहको रूपमा चाहिँ यहाँ राख्न चाहन्छु। मेरो यसको अर्थ मैले बाँका वीरलाई चाहिँ डिभ्याल्युट गर्न खोजे होइन। बाँका वीरका नामले कुनै अन्य उहाँको शहादतको इतिहास, उहाँको योगदानलाई चाहिँ हामी अझ चर्चा गरौँ र उहाँका लागि चाहिँ कुनै अर्को प्रोग्रामको नाम दिउँ, नयाँ प्रोग्राममा चाहिँ राखौँ भन्ने मेरो अठोट यहाँ म प्रकट गर्न चाहन्छु। पर्यटन विकास विगतमा कतिपय नीतिहरू ल्यायौँ। यसभन्दा अघिल्लो वर्ष पनि नीतिगत रूपबाट हामीले देवाटवी टुरिज्म सर्किटको अवधारणालाई स्वीकार गऱ्यौँ, तर बजेट हुँदाखेरि 25 लाख हिजोका दिनमा सर्किटमा पर्यो, एउटा मन्दिरमा 90 लाख पर्यो। यो विडम्बना हामीले झेलेका छौँ। त्यसकारण यसलाई यसपल्ट सर्किटमा 9 डिस्ट्रिक्ट्स 9 सर्किट हाउसको अवधारणाले लिएर चाहिँ अगाडि बढौँ। एक एक जिल्लामा एउटा एउटा त्यहीँको आर्किटेक्चरमा चाहिँ बन्ने किसिमको सर्किट हाउसलाई चाहिँ बनाएर हामी देखाउँ सुदूरपश्चिम यस्तो छ भनेर चाहिँ सबै जिल्लालाई समानता दिएर कसैका पछाडि लाग्ने कसैका कुरा होइन। आज सर्किटमा चाहिँ भएका ठाउँ आज हाम्रो ठाउँहरूले हामीले सम्पदा दिएको छ। हामी देखिरहेका छौँ कि उकुमा त्यस्ता मूर्तिहरू आएका छन्, त्यसलाई काठमाडौँ लग्छौँ भनेर चाहिँ आज पुरातत्व विभाग लागेको छ। पत्र दिएको छु मैले राष्ट्र प्रधानमन्त्रीलाई, पत्र दिएको छु मैले शिक्षा मन्त्रीलाई, पत्र दिएको छु मैले पर्यटन मन्त्रीलाई। र हाम्रो यो सदनको हाम्रो मुखिया, हाम्रो सरकारको मुखिया, हाम्रो चाहिँ मतलब कमसेकम हाम्रो मुख्यमन्त्रीज्यूलाई समेत त्यो मैले ध्यान आकर्षण चाहिँ गराएको छु। यसभन्दा पहिले पनि हाम्रो सभामुखजी लगायत सबैलाई चाहिँ गरेका थिएँ। आज उत्खनन पश्चात आज हाम्रा मूर्त र अमूर्त कलाहरू जागृत हुँदैछन्। त्यसकारण त्यसलाई चाहिँ आज हामीले जुन आम्दानीका स्रोत बन्न सक्ने खालको जुन हामीले चाहिँ देखिरहेका छौँ कि हाम्रो पुरातात्विक सम्पदाले संरक्षण गरेर राख्ने सङ्ग्रहालयहरू बनाउने काम र ती सङ्ग्रहालयहरू मार्फतबाट त्यसलाई संरक्षित गरेर टिकटिङ सिस्टममा चाहिँ आम्दानीका स्रोत पनि बढाउने काम सँगसँगै गरेर जान सक्छौँ। ब्रह्मदेवमा 50 लाख मान्छे हरेक वर्ष आउँदैछन्, त्यहाँ कुनै हामीले प्रोग्रामका बारेमा सोचेनौँ। 50 लाख मध्ये त्यहाँ बनाएको सङ्ग्रहालयभित्र मूर्ति राख्न सकेनौँ, त्यहाँ राखेको घर चुहिएर कोको कोला चुहिएर चाहिँ टप्प टप्प चाहिँ चुहिँदैछ, त्यहाँ चाहिँ अहिले पनि छैन। हामी अरू अरू काममा चाहिँ लाग्यौँ, कहीँ कुनै मूर्तिहरूमा लाग्यौँ, अरूकोमा आम्दानीका स्रोत खोजेनौँ। त्यस कारण त्यसतर्फ पनि हाम्रो ध्यान जान जरुरी छ। पुरातात्विक विकास, जल संसाधनको चाहिँ मतलब बारेमा हाम्रा नौला सुक्दैछन्, पहाड रित्तिँदैछन्, त्यहाँको जनजीवनमा चाहिँ हामीले एग्री बेस्ड इकोनोमीलाई कसरी अगाडि बढाउने भन्ने सवालमा हामीले त्यहाँ इकोनोमिक रूपले Saini Baini circuit, Kedar circuit, Masta circuit, Dhadhar मस्टोको कुरा गर्दै हुन्थ्यो साथीहरू। पहिलो मस्टो 12 दानु मध्येको पहिलो दानुको मन्दिरमा म त पुगेर आएँ। हिँडेर बझाङमा जाँदाखेरि चाहिँ मस्टा पालिकामा नै त्यो पहिलो पहिलो ठाउँ छ। अनि त्यो ढडार मस्टोको बारेमा त्यो आर्कियोलोजिकल साइट हो। त्यो आर्कियोलोजिकल साइटलाई चाहिँ आर्कियोलोजीलाई उत्खनन गर्ने कुरामा अहिले पाण्डोनमा अस्ति साथीहरू गएका छन्। शुक्ला फाँटामा नयाँ सभ्यताहरूको उदय त्यहाँ देखिँदैछ। यी कुराहरूलाई सुदूरपश्चिमका सबै सम्पदाहरूलाई संरक्षण गर्ने कामतिर हामी लागौँ। यसले चाहिँ मतलब सैनी बहिनी सर्किट, केदार सर्किट, जम्मै केदारै केदारको भूमि हो यो। केदारनाथ एउटा छ इन्डियामा, तर हामी कहाँ त यो के अरे बड्डी केदार, असीम केदार, सिगास केदार, श्री केदार, ग्वाल्ले केदार, रौला केदार, अनि केदार केदार, अनि मल्लिकार्जुन केदार, अनि वारिपारी पनि चाहिँ केदार छन्। उता इन्डियामा जानु थल केदार, ध्वज केदार, छिप्ला केदार। त यो इन्टायर रिजनलाई एक्सप्लोर गर्ने गरी चाहिँ हामी चाहिँ मतलब हाम्रो यहाँका केदार सर्किट, मस्टा सर्किट, सैनी बहिनीहरूको सर्किट, सात बहिनी सैनी बहिनीहरू, ती सैनी बहिनी सर्किटलाई चाहिँ हामी बनाएर अगाडि बढ्न सक्यौँ भने अहिले एकाङ्की भयो, किनभने सबै समिति उतातिर नै भए, किन पहुँचवाला नेता उतै हुनुहुन्थ्यो। त्यस कारणले हिजो माथि पनि ठुलै नेता भीम रावलदेखि लिएर सबै नेताहरू यतै, त त्यसकारण यतापट्टि पनि वारी पनि देश छ, वारी पनि प्रदेश छ भन्ने अनुभूति चाहिँ पाएन। डडेलधुराको पहिलो आर्कियोलोजिकल साइटले पाएन। आज डोलमेन भेट्यौँ हामीले, ईसा पूर्व 1500 वर्ष पहिलेको डोलमेन आज हामीले घटाल थानमा भेटेका छौँ। आर्कियोलोजिकल व्यक्तित्वहरूले लेखेका छन् त्यसका बारेमा, अब आउँदैछ किताबमा प्रकाशित हुनेछ। डोलमेन ईसा पूर्व 1500 वर्ष पुरानो, ईसाको छैटौँ शताब्दीका हामी चैत्यहरू भेट्दैछौँ, भेटिया छन् अहिले चैत्य 80 ग्राम मन्दिरमा छ त्यो। हाम्रो मित्र चाहिँ अपोजिसन लिडर चाहिँ बोल्नुहुन्न, उहाँकै गाउँ चौणी हो जो सबभन्दा ठुलो आर्कियोलोजिकल साइट हो आज हाम्रो ठाउँको चाहिँ मतलब सबैभन्दा सुदूरपश्चिमको एउटा महत्त्वपूर्ण साइट हो। तर बिचरा चाहिँ सेरो सायरी त भन्नुहुन्छ, तर चाहिँ त्यहाँ बिर्सिनुहुन्छ कि जगन्नाथ साइटमा बिर्सिनुहुन्छ। त्यो साइटलाई कसले एक्सप्लोर गर्ने भन्ने बारेमा सोच्नु छ। एउटा सडक जोडिएन हाम्रा चाहिँ पुरातात्विक स्थलहरूमा, ती सडक बनाऊ। पुरातात्विक स्थलमा जाने सडक, अजयमेरू हाट जाने सडक छैन, त्रिपुरा सुन्दरीमा जाने सडक चाहिँ बल्ल बल्ल बनिया छ, अन्य बझाङको थलारामा जाने सडक बनेन, त्यहाँ थलारासम्म चाहिँ कमसेकम थलाराको त्यो साइटमा चाहिँ लाने सडकहरू बनाऊ। टुरिज्मले पैसा दिने ठाउँ ती हुन्। आम्दानीका स्रोत कहाँ बढ्छ भनेर सोध्दैछु, आम्दानी त्यहीँ छ। त्यसकारण आम्दानीका स्रोत चाहिँ नबढ्ने, अरू नखोज्या कारणले समस्या छ। इकोनोमिक एक्टिभिटी हुनु पर्यो। त्यस कारणले त्यो इकोनोमिक एक्टिभिटीलाई हामीले खालि केमा देख्यौँ भने आएको दान त्यो भन्सारले आएका रकमले चाहिँ केही इकोनोमिक एक्टिभिटी धेरै हुनेवाला छैन। हाम्रो काठलाई यहाँ कसरी समाप्त गर्न खोजियो भने योभन्दा पहिले सम्वर्धन प्रणाली भनेर चाहिँ सिङ्गो रुख काट्ने काम गर्न खोजियो। त्यसभित्र खोज्ने कुरा के थियो भने हामीले ढलापडाहरूको सङ्कलनको कुरा ल्यायो भने हामीसँग त्यही धेरै छ। त्यसले चाहिँ हामी लाखौँ लाख हामी चाहिँ मतलब यो क्युबिक फिट काठ सङ्कलन गर्न सक्छौँ, त्यसको बिक्रीबाट हाम्रो आय बढ्न सक्छ। त्यसकारण आगामी यो हामीले बजेट केवल परिणाममुखी र नतिजामुखी बनाउने हामीले आग्रह गर्न चाहन्छौँ। यो गरिरहेको पनि छौँ, सरकारले त्यो ल्याएको छ। केवल खर्च मात्र होइन, अहिले खर्च गर्ने क्षमता छैन। रिसोर्स म्यानेजमेन्टमा हामीले चाहिँ ध्यान दिन जरुरी छ। हाम्रो कर्मचारीहरूको खर्च गर्ने क्यापेसिटी कमजोर देखिएको छ। त्यसकारण त्यो इन्हान्स गर्नलाई पुना बनाएको छु, त्यो पुनाले के गर्दैछ, कस्तो ट्रेनिङ दिँदैछ, क्यापेसिटी इन्हान्समेन्टमा त्यसमा जोड दिउँ। र जलवायु परिवर्तनका कारण विपद अनि कृषिको जीविकोपार्जनमा परेका यो प्रतिकूलताहरू, जलवायु अनुकूलन, विपद व्यवस्थापन, वातावरणीय संरक्षण जस्ता कार्यक्रमहरूलाई विशेष प्राथमिकता दिन आवश्यक छ। दुर्गम तथा भौगोलिक रूपमा विकट क्षेत्रमा नागरिकले राज्यको उपस्थितिको अनुभूति गर्न पाएका छैनन्। त्यसकारण अहिले access to accordingly to the indicators, indicator सूचकाङ्कका आधारमा विकासको प्रणालीलाई स्थापित गरौँ। पहाड रीतिलाई चाहिँ माइग्रेसनको समस्याले हामीलाई समस्या गर्दैछ, त्यसलाई चाहिँ हामी कसरी अगाडि बढाउँ भन्ने बारेमा सोच्न जरुरी छ। मैले त पहिलोपल्ट पनि बिच्छा बोलेको थिएँ, आज साथीहरूलाई त्यो अनुभूति बिच्छा बोलेको थिएँ मैले। त्यहाँ आमा र बच्चाहरूको कन्डिसन, माल न्युट्रिसनबाट कन्डिसनमा भएका उहाँकै गाउँपालिका हाम्रो पूर्व अर्थमन्त्रीज्यूको गाउँका बारेमा बोलेको थिएँ, होइन, मुक्तिकोटको बारेमा बोलेका थिएँ। तर त्यो मुक्तिकोट नामले मुक्ति भयो, जनताको मुक्ति त्यहाँ भएको छैन। त्यसकारण त्यो नुन खान नपाएका जनतालाई कसरी पुर्याउने भन्ने बारेमा त्यो सोच्ने मात्र होइन। बझाङमा चाहिँ जाँदाखेरि चाहिँ मलाई अहिले पनि याद छ, त्यो सुरुमा दलित बस्तीको त्यो स्कुलमा सबै दलित हुने, विद्यार्थी दलित, अध्यक्ष दलित, टिचर दलित हुने ठाउँहरूमा हामीले रोज्न सकेनौँ। के उनीहरूको हक छैन हाम्रो यसमा? अनि पालिकाहरू चाहिँ एक्सेसिबिलिटीको हिसाबले इन्डिकेटर, पोभर्टी इन्डिकेटरमा 34.16% जुन हाम्रो आज मल्टी डाइमेन्सनल पोभर्टी छ त्यसका आधारमा हामी जानुपर्छ। यति भन्दै मैले सबै अन्त्यमा सबै नीति मात्र होइनन्, नियत सफा गरेर अगाडि बढौँ, समृद्धि र विकासको यात्रामा अगाडि बढौँ। सरकारलाई धन्यवाद छ, यो समर्थन हाम्रो संस्थाको तर्फबाट पूर्ण समर्थन छ। धन्यवाद।
मान्य क्षमादेवी विष्ट, समय 10 मिनट।
मान्य सभामुख महोदय, सर्वप्रथम अस्ति मात्रै नियुक्त हुनुभएका मन्त्री तथा राज्य मन्त्रीज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। मान्य सभामुखज्यू, प्रदेश प्रमुखज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा हामी छलफलमा उभिएका छौँ। मान्य सभामुख महोदय, हामी सुन्दर सुदूरपश्चिमको परिकल्पना गरी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमको छलफल चलिरहेको छ र हामी बजेटको पूर्व सन्ध्यामा छौँ। तर सरकार मन्त्री फेरबदल र भागबण्डामा चाहिँ व्यस्त देखिन्छ। म स्मरण गर्न चाहन्छु भदौ 23 र 24 गतेको जेनजी आन्दोलन के का लागि र कसरी कसका कारणले हुन पुगेको हो र म सरकारलाई सभामुख मार्फत आग्रह गर्न चाहन्छु, सरकार जनताप्रति चाहिँ उत्तरदायी हुनुपर्छ। सुदूरपश्चिम प्रदेशका जनताप्रति चाहिँ उत्तरदायी हुनको लागि म आग्रह गर्न चाहन्छु। मान्य सभामुख महोदय, आज हाम्रो सबैको हातमा नीति तथा कार्यक्रमको एउटा कपी हातमा परेको छ। यो हेर्दाखेरि अलिकति चाहिँ परिवर्तन भएर आएको रहेछ। गत वर्षको नीति कार्यक्रम हेर्दा 127 बुँदामा आएको रहेछ भने यसपालि चाहिँ 108 बुँदामा। यो मैले एउटा परिवर्तन भएको देखेँ। अरू सबै कपी पेस्ट भएर आएको छ। हरेक वर्ष चाहिँ नीति कार्यक्रम सरकारले भन्ने गर्दछ, हामी निकै सङ्घर्ष, निकै मेहनत र निकै महत्त्वपूर्ण तरिकाले नीति तथा कार्यक्रम ल्यायौँ भनेर। तर हामीले हेर्दाखेरि फरक केही पनि देखेका छैनौँ। एउटा चेन्ज बुँदामा तलमाथि भएको छ। दोस्रो कुरा म एउटा उदाहरण दिन चाहन्छु। यहाँ हेर्दाखेरि गत वर्षको चाहिँ मुख्यमन्त्री लघु उद्यम कार्यक्रम तर्फ प्रदेश रोजगारी एवं स्वरोजगारी सिर्जना गरी बढ्दो जनशक्ति पलायन रोक्नका लागि आवश्यक पहल गरिनेछ भनेको छ। गत वर्षको नीति तथा कार्यक्रमको यो किताबमा 1 नम्बरमा आएको छ, अहिले 20 नम्बरमा आएको छ। मैले यो चाहिँ परिवर्तन देखेको छु। र मान्य सभामुख महोदय, यो बढ्दो जनशक्तिलाई रोक्ने त यो सरकारले विगतका वर्षदेखि भन्दै आएको छ, तर वैदेशिक रोजगारमा जाने ए तथ्याङ्क हेर्ने हो भनेपछि 2081-82 मा सुदूरपश्चिमबाट श्रम स्वीकृति लिएका 38,254 जना रहेछन्। र सरकारले यो भन्दै गर्दाखेरि अहिले चालु वर्षमा 2082-83 मा यसलाई यो बढेर 51,031 पुगेको रहेछ श्रम स्वीकृति लिने। यसमा 4,344 जना महिला रहेछन्। अनि यो कति मेहनतका साथ चाहिँ बनेको छ, यो के चाहिँ परिवर्तन भएको छ, यो सरकारले के हेरेको छ? यो कागजको पान्नामा त सुन्दर अक्षर लेखिएको छ। हरेक बुँदा, हरेक यो बुँदाको हाइलाइट हेर्ने हो भनेपछि जे कुरा पनि राम्रो छ, यसलाई चाहिँ अत्यन्तै समर्थन गर्ने मन छ। तर कार्यान्वयनको पाटो चाहिँ यस्तो छ। मान्य सभामुख महोदय, मेरो आग्रह छ, सरकारले यो नीति तथा कार्यक्रममा लेख्नुभन्दा पहिला यसलाई कार्यान्वयनको पाटो हामी के अरे गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा सोचेर मात्रै यस्ता नीति कार्यक्रम ल्याउनको लागि म आग्रह गर्न चाहन्छु।
माननीय सभामुखज्यू, हामीले पटक पटक भन्यौँ महिला मैत्री चाहिँ कार्यक्रम ल्याउनुपर्छ, महिला मैत्री बजेट ल्याउनुपर्छ भनेर, तर सरकारले यसपालिको नीति र कार्यक्रममा महिलालाई छुने बजेट कुनै ठाउँमा चाहिँ समावेश गरेको छैन। गत वर्ष पनि त्यही बुँदा थियो, बुँदा चाहिँ तलमाथि भएको छ। अहिले महिला, जनजाति, दलित, एकल महिला, समान्तकृतलाई चाहिँ क्षमता अभिवृद्धि र सिमूलक तालिम दिने भनेको थियो। तर अहिलेसम्म म सरकारलाई यो जवाब माग्न चाहन्छु र हिजो मात्रै नियुक्त भएका सामाजिक मन्त्रीलाई त के भन्ने, योभन्दा अगाडि सामाजिक विकास मन्त्रालय मन्त्री र राज्य मन्त्रीज्यूलाई म के अरे यसको तथ्याङ्क चाहिँ माग्नको लागि आग्रह गरेँ। अहिलेसम्म हाम्रो सुदूरपश्चिमका महिला, जनजाति, आदिवासी, एकल महिलाले तपाईँले यो छुट्याएको बजेटबाट कतिले चाहिँ लाभ पाए, कति चाहिँ स्वरोजगार बने, कतिको क्षमता अभिवृद्धि भयो, हामी गाउँघरमा जाँदाखेरि हामी त्यस्तै देखेका छौँ। र यसमा यो नीति कार्यक्रममा अपाङ्गता भएका व्यक्ति पनि 10 वर्गका छन्। यसमा दृष्टिविहीन चाहिँ समेटिएको छैन, यौनिक तथा अल्पसङ्ख्यक चाहिँ समेटिएको छैन। खै मेरो आँखाले देखेन, तर उहाँको पनि हक अधिकारको लागि नीति तथा कार्यक्रममा बजेट पनि पर्याप्त रूपमा चाहिँ आउनुपर्छ भन्ने कुरा म सरकारलाई चाहिँ आग्रह गर्न चाहन्छु। जस्तै सुदूरपश्चिममा जहिले पनि गिज्याइराखेको छ, जुनसुकै ठाउँमा जाँदाखेरि पनि सुदूरपश्चिममा छाउपडी प्रथाबाट छाउगोठमा सुतेर कहिले सर्पले टोकेर कहिले बाघको आक्रमणबाट धेरैजना दिदीबहिनीहरूको मृत्यु भएको छ। तर यो नीति तथा कार्यक्रममा छाउपडी अन्त्यको लागि कहीँ कतै पनि मैले नीति तथा कार्यक्रममा समेटिएको देखेको छैन। मान्य सभामुख महोदय, म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो ठुल्ठुलो बाटो पहाडको विभिन्न जिल्लामा पुग्न मात्रै विकास छैन। यी यस्ता कार्यक्रमहरू पनि ल्याउनु नै सबैभन्दा सरकारको ठुलो उपलब्धि हो भन्ने कुरा म राख्न चाहन्छु। मान्य सभामुख महोदय, सुदूरपश्चिमका 9वटै जिल्ला धार्मिक तथा पर्यटकीय स्थलको प्रबन्धन बनेको छ, तर जहिले पनि सरकारको नजरबाट सुदूरपश्चिमको प्रवेशद्वार गोदावरी धाम चाहिँ छुट्ने गर्दछ र गत वर्षको नीति तथा कार्यक्रममा छुटेको थियो, बजेटमा चाहिँ समावेश भएर आएको थियो, तर त्यो बजेट कहिल्यै पनि कार्यान्वयन हुन सकेन। म यहाँनिर भौतिक मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। दुईटा बजेट ल्याइसक्नुभयो, उहाँको कार्यकालभन्दा अघिल्लो वर्षदेखि हामीले गोदावरी धाममा झुलुङ्गे पुल हरेक वर्ष चाहिँ बजेट छुट्याइराखेका छौँ। त्यो कहिले कार्यान्वयन हुने हो? म भौतिक मन्त्रीलाई चाहिँ जवाब माग्न चाहन्छु कि कार्यकाल सिद्धिएपछि हुन्छ कि त्यो हरेक वर्ष बजेट छुट्टिएको छ, त्यो बजेट काटिएको छ। यस्ता काम के अरे बजेट छुट्याउने, त्यो बजेटको चाहिँ के अरे सदुपयोग नहुने हो भनेपछि, त्यो कार्यान्वयनको पाटो नजाने हो भनेपछि यो हामीले छुट्याएर त्यो गिज्याइराखेको छ अहिले गोदावरी धामले। अब नीति तथा कार्यक्रममा छुटे पनि बजेटमा चाहिँ गोदावरी धाम, डोटीको बलिकेदार धामलाई समेट्नुको लागि चाहिँ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सभामुख महोदय, हामी कृषिलाई के अरे कृषिमा पहुँच त भन्छौँ, हामीले कहिल्यै पनि त्यो परिकल्पना गरेको छु। हाम्रो छिमेकी मुलुक भारतबाट आलु प्याज हाम्रो पहाडी जिल्ला विगत ठाउँमा बाजुरा, बझाङ, अछाम, दार्चुला जान्छ। हामीले कहिल्यै पनि यो सोचेका छौँ कैलाली र कञ्चनपुरको के अरे कृषकहरूले उत्पादन गरेको आलु र प्याज त्यो ठाउँमा पुगाउनु पर्छ, उहाँलाई प्रायोरिटी दिनपर्छ भनेर हामीले कहिल्यै पनि सोचेका छैनौँ। जहिले पनि कागजमा मात्र सीमित भएको छ। म कैलाली र कञ्चनपुरका जुन के अरे आलु उत्पादन, प्याज उत्पादन गर्ने के अरे कृषकको लागि पर्याप्त रूपमा चाहिँ बजेटको माग गर्न चाहन्छु। र मान्य सभामुख महोदय, यहीँनिर चुरे गाउँपालिकामा अहिले पनि हामीले भारतबाट ल्याएका सुन्तला महँगोमा किनेर खाइराखेका छौँ। तर हामीले कहिल्यै पनि सोचेन, यो सरकारले कहिल्यै पनि चुरे गाउँपालिकातिर ध्यान गएन। चुरे गाउँपालिकामा सुन्तलाको भण्डार हो, कहिल्यै पनि त्यो ठाउँमा हामीले कोल्ड स्टोर निर्माण गरेर जस्तै सल्यानको सुन्तला यहाँ ल्याउन सक्छु, भारतको सुन्तला यहाँ ल्याउन सक्छु भनेपछि यहाँको सुन्तला चाहिँ हरेक ठाउँमा पुगाउन पर्छ भन्ने कुरा हामीले के अरे सोचेका छैनौँ। म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, कृषि मन्त्रीको विशेष गरी ध्यान आकर्षण गराउन चाहन्छु। चुरेमा सुन्तलालाई चाहिँ स्टोर गर्नको लागि के अरे कोल्ड स्टोरको चाहिँ माग गर्न चाहन्छु। मान्य सभामुख महोदय, जुन यो नीति कार्यक्रममा यो
मान्य लक्ष्मीदेवी विक, समय 8 मिनट। लक्ष्मी विक।
माननीय सभामुख महोदय, आज हामी सुदूरपश्चिमेली जनताको भाग्य र भविष्य कोर्ने बेला हामी छलफल गरिरहेका छौँ। आज सुदूरपश्चिमेली जनताले हेरिरहेको छ। हामीले सुदूरपश्चिमेली जनताका लागि वर्षभरि उहाँहरूको गाँस बास कपासका विषयहरू लिएर हामीले कस्तो किसिमको चाहिँ यो सरकारले कार्यक्रम तय गरेको छ, आज ठुलो चिन्ता र चासोको साथ सबैले हेरिरहेका छन्। मान्य सभामुख महोदय, म केही सुझावहरू भन्न चाहन्छु। मानव विकासको सूचाङ्कमा आज सुदूरपश्चिमको समस्या के हो त? शिक्षा, स्वास्थ्य, बेरोजगारी के हो त? यो विषयलाई छोएर प्रत्येक वर्ष हामीले सुझाव दिँदा पनि त्यसको कुनै सुनवाई हुँदैन र केही कुराहरू समेटेका छन्, केही कुराहरूको चाहिँ म सुझाव भन्न चाहन्छु। सर्वप्रथम आगामी आर्थिक वर्ष 2083-84 को यो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएकोमा प्रदेश सरकारलाई धन्यवाद व्यक्त गर्दछु र नीति तथा कार्यक्रम अध्ययन गर्दा यसमा धेरै सकारात्मक उद्देश्य, आकर्षक नारा र महत्त्वाकांक्षी कार्यक्रमहरू समावेश गरिएका छन्। सडक, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, डिजिटल शासन, रोजगार, सामाजिक सुरक्षा लगायत लगभग सबै क्षेत्रहरू समेटेको देखिन्छ। तर एउटा गम्भीर प्रश्न उठ्छ, के यी कार्यक्रम कार्यान्वयन गर्न सकिने यथार्थमा आधारित छन् या केवल जनतालाई आश्वासन दिने दस्तावेज मात्र भएका छन्? मान्य सभामुख महोदय, पुराना कार्यक्रमको निरन्तरता, नयाँ सोचको अभाव र यस नीति तथा कार्यक्रममा उल्लेख भएका धेरै कार्यक्रमहरू अघिल्ला वर्षहरूकै दोहोरिएका कार्यक्रमहरू छन्। एक घर एक धारा, मुख्यमन्त्री लघु उद्यम कार्यक्रम, मुख्यमन्त्री स्वास्थ्य सुधार कार्यक्रम, जनता आवास, एक पालिका दुई उत्पादन, नमुना विद्यालय जस्ता कार्यक्रम वर्षौंदेखि दोहोरिँदै आएका छन्। तर सरकारले कहिले पनि यी कार्यक्रमको उपलब्धि र प्रभाव, कमजोरीको मूल्याङ्कन प्रस्तुत गरेको देखिँदैन र छैन पनि। कार्यान्वयनभन्दा घोषणा बढी नीति कार्यक्रम हेर्दाखेरि 108वटा बुँदामा घोषणा गरिएको छ। तर कुन कार्यक्रम कहिले सम्पन्न हुन्छ, कुन मन्त्रालयको जिम्मेवारी हुन्छ, कति बजेट आवश्यक छ, सफलता कसरी मापन हुन्छ भन्ने विषय कुनै देखिँदैन। मान्य सभामुख महोदय, स्पष्ट आधार छैन, सुशासन प्रतिबद्धता राम्रो छ तर विश्वास कमजोर छ। नीति कार्यक्रम हेर्दा 1 नम्बर बुँदामा डिजिटल सरकार, हेलो सिएम, कमान्ड सेन्टर, शून्य सहनशीलता अनुगमन प्रणाली जस्ता व्यवस्था उल्लेख गरेका छन्। तर जनताले अझै पनि ढिलो सेवा, राजनीतिक हस्तक्षेप, बजेट दुरुपयोग, अधुरा आयोजना भोगिरहेका छन्। घोषणाले मात्र सुशासन आउँदैन। दलित महिला र सीमान्तकृत समुदायलाई नीति कार्यक्रमले परिणाममुखी ढङ्गले सम्बोधन गर्न सकेको देखिँदैन। दलित उद्यम, वादी छात्रवृत्ति, महिला उद्यम र मुक्त कमैया, मुक्त हलिया, अपाङ्गता, राउटे, राजी जस्ता कार्यक्रमहरू राखेका छन्। यो राम्रो पक्षहरू छन्। तर सशक्तिकरण र वितरणमुखी कार्यक्रम भए पनि उपलब्धिमूलक देखिँदैन। मुक्त हलियाको एकीकृत नमुना बस्ती विकास गरी सिप र आय आर्जनसित जोड्ने आवश्यकता छ। परम्परागत आराम व्यवसायलाई वेल्डिङ, अटोमोबाइल मर्मत आदिसित जोडेर घरेलु तथा कृषि औजार उद्योगका रूपमा तथा छाला प्रशोधन गरी छालाबाट बन्ने वस्तु उत्पादनका लागि छाला उद्योगमा रूपान्तरण गर्न एक पालिका एक नमुना उद्योग आवश्यकता छ, जसले संविधानको कार्यान्वयन हुनेछ। उत्पादन, वितरण र उपभोग केन्द्रित गरी नीतिगत कार्यक्रम आएको देखिँदैन। मान्य सभामुख महोदय, नीति धेरै प्राथमिकता स्पष्ट अस्पष्ट। यस नीति कार्यक्रममा सबै क्षेत्र समेट्ने प्रयास गरिएको छ, तर जनताको र राजनीतिक दलहरूको ठुलो त्याग, बलिदान र सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ।
राज्य सञ्चालनका विधिमा रूपमा संविधान रहेको छ। संविधानले स्थापित गरेका मूल्य मान्यता र समाजवाद उन्मुख नीति कार्यक्रम सरकारले ल्याउन सकेको छैन। सामाजिक न्याय, सुशासन, भ्रष्टाचार यो नीति कार्यक्रमको प्राथमिकतामा देखिँदैन। सामाजिक न्याय, सुशासन, भ्रष्टाचार नियन्त्रण सबै जब सबै प्राथमिकतामा हुन्छन् त्यति बेला कुनै पनि वास्तविक प्राथमिकता रहँदैन। म सरकारलाई केही सुझाव दिन चाहन्छु। नम्बर 1, घोषणा होइन, कार्यान्वयनलाई प्राथमिकता दिइयोस्। नम्बर 2 मा छ, अधुरा आयोजना पुरा नगरी नयाँ आयोजना सुरु नगरियोस्। नम्बर 3 मा प्रत्येक कार्यक्रमको मापन योग्य लक्ष्य निर्धारण गरियोस्। 4 मा छ, प्रदेशको आफ्नै राजस्व वृद्धि गर्ने स्पष्ट योजना ल्याइयोस्। 5 मा छ, कृषि, पर्यटन र उद्योगलाई उत्पादनमुखी र रोजगारमुखी बनाइयोस्। 6 मा युवालाई स्वदेशमै रोजगारी दिने ठोस आर्थिक कार्यक्रम ल्याइयोस्। जस्तै कृषि, पर्यटन र उद्योगमा युवाहरूलाई प्रोत्साहन गर्न अनुदान र सुलभ ऋणको व्यवस्था गर्न सरकारलाई जोरदार माग गर्न चाहन्छु। मान्य सभामुख महोदय, निजी सार्वजनिक साझेदारी तथा सामुदायिक र सरकारी साझेदारी मोडेलमा कृषि पर्यटन उद्योग सञ्चालनको नीतिगत र कार्यक्रमगत व्यवस्था गर्नुपर्दछ। 8मा छ, बजेटलाई साना टुक्रे योजनाभन्दा रणनीति आयोजनामा केन्द्रित गरियोस्। 9मा दार्चुलाको ब्यास र अपी हिमाल गाउँपालिका सडक पुगेको छैन। प्रदेश सरकारले त्यहाँ सञ्चालित सडक निर्माणमा विशेष बजेट राख्न जोरदार माग गर्दछ। सीमा क्षेत्र विकास कार्यक्रम सञ्चालनका लागि पटक पटक मैले यो सदन मार्फत सरकारको ध्यान आकर्षण गराएको थिएँ, त्यो अहिलेसम्म सम्बोधन भएको छैन। मान्य सभामुख महोदय, यो नीति तथा कार्यक्रम राम्रो उद्देश्य भए तापनि तर उद्देश्यभन्दा महत्त्वपूर्ण कार्यान्वयन हो, नारा होइन, परिणाम चाहिँ चाहिन्छ। घोषणा होइन, उपलब्धि चाहिन्छ। कागजमा समृद्धि लेखेर मात्र समृद्धि आउँदैन। जनताको विश्वास तब मात्रै जित्न सकिन्छ जब सरकारले घोषणा गरेका प्रत्येक कार्यक्रमहरू समयमा सम्पन्न गरी नागरिकको जीवनमा प्रत्यक्ष परिवर्तन ल्याउन सकिन्छ। मान्य सभामुख महोदय, अन्तमा करार सेवाका कार्यरत कर्मचारीलाई महँगी भत्ता योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्धता र बिदा सम्बन्धी अन्य सेवा सुविधा निजामती कर्मचारी सरह दिनु भनी सम्माननीय सर्वोच्च अदालतले 2082 साल भाद्र महिनामा आदेश भइसकेको अवस्थामा हालसम्म पनि सुदूरपश्चिम प्रदेश सरकारले को मातहतमा कार्यरत करार सेवाका कर्मचारीहरूलाई उक्त सेवा सुविधाबाट वञ्चित हुनु परेकोले महँगी भत्ता र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्धता र बिदा लगायतका अन्य सेवा सुविधा निजामती कर्मचारी सरह उपलब्ध गराउन प्रदेश सरकारको आगामी 83-84 को बजेटमा यो कार्यक्रममा समेटिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य प्रकाश रावल, समय 8 मिनट।
माननीय सभामुख महोदय, 83-84 को बजेट पूर्व ल्याइने नीति तथा कार्यक्रममा को छलफलमा छौँ र सर्वप्रथम म नवनियुक्त मन्त्रीज्यूहरूलाई, मन्त्रीज्यू राज्यमन्त्रीज्यूलाई कार्यकाल सफलताको, पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो नीति तथा कार्यक्रम हाम्रो प्रदेशमा हरेक वर्ष अहिले बजेटका पूर्व सन्ध्यामा सरकार नै को जडा हल्लिने गरी जुन चाहिँ उथलपुथल कार्यक्रमले निरन्तरता पाइरहेको अवस्था कहिलेसम्म निरन्तरता पाउने हो? यो निरन्तरताले नीति तथा कार्यक्रम अनि उद्देश्य, प्राथमिकता र सिद्धान्तका बीचमा तालमेल चाहिँ मिल्नबाट यसले धेरै कुरा बिगारेको हो कि, अर्थात् नयाँ परिवर्तन भएका बजेटका मुखैमा नियुक्त भएका मन्त्रीहरूले यसलाई चाहिँ व्यवस्थापनमा कमजोरी गर्नु भएको हो भन्ने कुरा यहाँका बीचमा राख्न चाहन्छु। अवश्य पनि नीति तथा कार्यक्रम, सिद्धान्त, प्राथमिकता, उद्देश्यहरू हरेक पटक एकदम राम्रा, सबै कुरालाई समेटिएका, लगभग लगभग सबै कुरालाई समेट्न खोजिएका हामी पाउँदै गर्छौँ। अहिले भर्खरै हाम्रो सत्ता पक्षका प्रमुख प्रतिपक्ष दलका के अरे सत्ता पक्ष साझेदारी दलका प्रमुख पक्ष दाईले भन्नुभयो 108 शिव मन्दिरमा गएर जप्ने पनि गरिन्छ भनेर 108 बुदाको ल्याएको हो भन्ने खालले पनि उदाहरण दिनुभएको छ। यो शिव मन्दिरका अगाडि 108 रुद्राक्षका दाना गन्ने मात्रै नहोस्, यसले यो प्रदेशको समृद्धिको काँचुली फेर्ने कुरामा जाओस् र यसलाई अलि सिरियस भएर हेरियोस् भन्ने कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। नीति तथा कार्यक्रमले धेरै कुराहरू ल्याएको छ, तर पनि मैले चाहिँ यहाँ भन्नै पर्ने के छ भने पर्यटन पूर्वाधारका आधार देव अटबी the circuit भन्ने कुरा गत वर्ष पनि उठाइयो, यो वर्ष पनि उठाइएको छ। अब यसलाई सर्किटका रूपमा पर्यटनको सर्किट हो कि धार्मिक पर्यटनको सर्किट हो कि, यी कुराहरूको पनि यहाँ निर्कोल गरियोस् र यसलाई यो सर्किट निर्माणमा महत्त्वपूर्ण ढङ्गले सरकारले ध्यान दियोस् र पर्यटन नै प्रदेशको एउटा प्रमुख आय आर्जनको माध्यम बनाउनको लागि यो सरकारले पहल गरोस् भन्ने कुराहरू महत्त्वपूर्ण ढङ्गले राख्न चाहन्छु। र पूर्वाधारको क्षेत्रमा एउटा ब्रह्मदेवदेखि गोदावरी हुँदै चिसापानी एउटा पर्यटन मार्ग र वैकल्पिक मार्गको यसले महत्त्वपूर्ण भूमिका खेल्ने सडक 2075 सालदेखि नै सुरुवात भएको र यो नयाँ सरकार अर्को सेसनको 79 सालको निर्वाचनपछि त्यसमा बजेट आउन छुटेकोले मैले पटक पटक भन्ने गरेँ, त्यो गोदावरी शुक्लाफाटासम्म चाहिँ त्यसको चाहिँ अहिले रेखाङ्कन भइसकेको र भीमदत्तको एरिया सबै अहिले लगभग लगभग पक्की ढल सहितको निर्माण भइसकेको अवस्था छ। यसले अवश्य पनि त्यो क्षेत्रका नागरिकहरूलाई, विपन्न वर्गलाई, जहाँ चाहिँ यातायातको पहुँच थिएन, जहाँ सिँचाइको पहुँच थिएन, त्यो क्षेत्रमा विपन्न वर्ग बस्ने गरेका थिए र तिनलाई आज सम्पन्न भएको हामीले देखिराखेका छौँ। जहाँ हिजो 2 लाखमा बिक्री नहुने जग्गा आज चाहिँ सहरीय क्षेत्रको जस्तै त्यसको पनि मूल्याङ्कन भएको हामीहरू अगाडि उदाहरण छ। त्यसैले यो क्षेत्रले, त्यो सडकले हाम्रा उत्तरी भेगमा रहेका पर्यटकीय क्षेत्रको विकास गर्ने र त्यो क्षेत्रका सबै नागरिकहरूले बाटोको पहुँच पाउने र जुन जङ्गल अतिक्रमण गर्ने कुराहरू विगतमा भइरहेका थिए त्यो अतिक्रमणलाई पनि रोक्ने भएका कारणले त्यो सडक अति एउटा वैकल्पिक मार्गको रूपमा पनि त्यो सडकले भूमिका खेल्ने भएको कारणले त्यो सडकमा चाहिँ बजेट विनियोजन गरियोस् र त्यसलाई निरन्तरता दिने काम यो सरकारले गरोस् भन्ने कुराहरू यहाँहरूका बीचमा राख्न चाहे। त्यसै गरी सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर यहाँ मैले देखेँ बुँदा नम्बर 22 मा। यो अत्यन्तै सराहनीय कुरा हो। यसै गरी एउटा हाम्रो संविधानले पनि बोलेको छ, स्थानीय तह सहकार्य, प्रदेश र स्थानीय तह र सङ्घको सहकार्य सहमति सहअस्तित्वको आधारमा यो देशको निर्माण गर्ने भन्ने एउटा बुँदा छ। त्यसमा टेकेर 2075मा पनि कञ्चनपुरमा शुक्लाफाटामा रहेको एयरपोर्टको हामीले त्यही मोडलमा सुरुवात गऱ्यौँ र त्यो आज पहिलो पटक बजेट गयो। प्रदेश स्थानीय तहको भीमदत्तको 15%, दोधारा चाँदनीको 10% र प्रदेशको 25% र नागरिक उड्डयन प्राधिकरणको 50% को रूपमा त्यो काम सञ्चालन भएको थियो। एकमात्रै एउटा उदाहरणीय कामको रूपमा सञ्चालन भएको काम पहिलो पटक बजेट गयो, त्यसपछि त्यो रुकेको छ। अहिले पनि तगादा गर्दैछन्, त्यसमा चाहिँ प्रदेशले दिनुपर्ने बजेट नदिएका कारणले त्यो काममा अवरोध भएको कुरा पनि यहाँहरूका बिचमा राख्न चाहन्छु। यस्ता कामलाई पहिलो प्रायोरिटी दिनुपर्छ। यो एकदम अत्यन्त महत्त्वपूर्ण काम हो। यो वास्तवमै यसले तिनटै तहको सहकारीमा हुने कामलाई हामीले महत्त्व दिएर अगाडि बढ्न सक्यौँ भने अवश्य पनि यस्ता कामहरू अझै हामी परिकल्पना गरौँ, जसरी यहाँहरूले गर्नुभएको छ त्यो त्यस्तो नहोस्। र शुक्लाफाटा एयरपोर्टमा जुन हामीले सहमति गरेका छौँ त्यसमा यो सरकारले आफूले सकारेको बजेट विनियोजन गर्नमा कन्जुसाइ नगरोस् भन्ने कुरा पनि यहाँहरूका बिचमा राख्न चाहन्छु। विपद जोखिम न्यूनीकरणलाई व्यवस्थापन भनिएको छ। मैले पटक पटक भन्ने गरेको छु, विपद व्यवस्थापन गर्नुपर्ने वर्षायामका कुराहरू महत्त्वपूर्ण ढङ्गले चाहिँ हामीले डुबान हुने क्षेत्र सुनिश्चित छन् र हामीले जहिले पनि कहिले पानी आउला र कहिले चाहिँ ती डुबानमा पर्लान् अनि हामी कुन दिन राहत लिएर जाउँला भनेर प्रतीक्षा गर्ने कि तिनीहरूको वैकल्पिक व्यवस्था गर्ने। यदि तिनीहरूको वैकल्पिक व्यवस्थाकोतिर हामी नजाने हो भने प्रदेशले जहिले पनि हरेक वर्षायाममा चाहिँ डोनरहरू, राहत बाँड्ने डोनरहरू, एनजिओ आइएनजिओहरू अनि प्रदेशको विपद व्यवस्थापनको तयारीका लागि मात्रै बस्ने कुरा यो कदापि चाहिँ ठिक हुँदैन। त्यसैले यी कुराहरूमा प्रदेशको ध्यान जाओस्, सरकारको ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। अनि अर्को रानीसैनमा भएको जुन एउटा घटना छ त्यसको अत्यन्तै दुःख व्यक्त गर्दै त्यो घटनाको भर्सना व्यक्त गर्न चाहन्छु। त्यस्ता घटना नदोहोरिउन्, प्रदेश सरकारले त्यसमा सचेत भएर त्यहाँ चाहिँ सुरक्षा एउटा चाहिँ चौकीको व्यवस्थापन गर्ने कुरामा महत्त्वपूर्ण पहल कदमी गरोस् भन्ने कुराहरू पनि राख्न चाहन्छु। सामुदायिक वन प्रदेशको धन भन्ने कुरा आएको छ। प्रदेशको समृद्धिका लागि वन अपरिहार्य हो र हामीले कति त्यो वनलाई सदुपयोग गरेका छौँ त्यो कुरा छ। दिगो विकासको लक्ष्य, सस्टेनेबल डेभलपमेन्टको कुराहरू राखेका छ। 2030 मा प्रदेशलाई हामीले सिङ्गो नेपाललाई एउटा चाहिँ दिगो विकासको लक्ष्यमा पुगाउने सङ्कल्प गरेका छौँ। यसका लागि पनि वन अपरिहार्य छ। हाम्रो अहिले पनि साझेदारी दलका प्रमुख, धन्यवाद, नमस्कार।
मान्य खुसीराम डगौरा थारू, समय 8 मिनट।
माननीय सभामुखज्यू, आज हामी सुदूरपश्चिम आम नेपाली जनताहरूको भाग्य र भविष्य उज्जवल बनाउने छलफलमा जुटेका छौँ। हामी 79 सालदेखि समृद्धिको आकार दिन खोजिराखेका छौँ। हामी समृद्धि नामको एउटा पन्छी बनाउन खोज्दैछौँ, चरा बनाउन खोज्दैछौँ। अब यो हामी पखेटा बनायौँ 79 सालमा, अर्को वर्ष हामी खुट्टा बनायौँ चराको, र यसै गर्दा गर्दै हामी आज टाउको मात्रै बनाउनु छ। अब त्यो टाउको बनाउन सक्यौँ भने चराको आकार आउँछ, न कि त्यो चराको नाम समृद्धि हुन सक्दैन, त्यो चराको नाम भ्यागुता हुन सक्छ। अब पखेटा बनाइसकेका छौँ, फेरि पनि त्यही पखेटामा माटो थपिदिने हो भने त्यो भ्यागुतो जसो देखिने हो। उसको पुच्छर बनिसकेको छ, त्यही पुच्छरमा माटो थपिदियो भने त्यो भ्यागुता जसो देखिने हो। अब हामी समृद्धि नामको पन्छी बनाउन सक्यौँ भने हामी कुशल कलाकार कहलिन्छौँ र यो भवनले फेरि गुहार्नेछ।
हामी बनाउन सक्दैनौँ भने हाम्रो सहज ढङ्गले विदाई हुन्छ। म यी कुरा राख्न चाहेँ र यो यसमा मैले धेरै टिक्का टिप्पणी गर्नु छैन, मेरो आफ्नो मान्यता छ। नीति तथा कार्यक्रममा मेरो व्यक्तिगत मान्यता पनि छ, केही सैद्धान्तिक मान्यता हुन्छन्, त्यो साझा हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो व्यक्तिगत मान्यता भनेको र सिद्धान्तले पनि त्यही भन्छ, सकभर सकिन्छ भने बटम टु टप टाइपको एउटा कार्यक्रम ल्याउन सक्नु पर्दछ। हामीले टप टु बटम हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो यो नीति तथा कार्यक्रम आफैमा अमूर्त छ। किन अमूर्त छ भने नीति राम्रो छ, कार्यक्रम राम्रो छ। एकजना माननीयज्यूले एक शब्द मात्रै बोल्नुभयो, हाम्रो धर्म पाठक मान्यज्यूले, सोच अलिअलि मिले जसो लाग्यो मलाई कि नियत, नीति फरक चिज हो, नियत फरक चिज हो। यदि हाम्रो दिमागमा नियत राम्रो छैन भने यो सबै नीति कार्यक्रम 108 बुँदा प्रभावित हुन सक्छन्। त्यस कारणले गर्दाखेरि मैले अब आफ्नो निर्वाचन क्षेत्रतिरका समस्याहरू थोरै राख्न चाहेँ। मेरो निर्वाचन क्षेत्रमा सुदूरपश्चिमको सान एउटा ताल छ। त्यो तालको चर्चा कहिल्यै पनि 79मा गरिएन, 82मा कहिले कहिले कसैले पनि नगरिएको अवस्थामा बडो दुःख लाग्छ मलाई। त्यो ताल घोराघोरी ताल किन चर्चा गरिन्न? अन्तर्राष्ट्रिय समुदायले चर्चा गरिरहेछ। अन्तर्राष्ट्रिय सिमसार सूचीमा त्यो ताल छ। त्यसमा 350 भन्दा बढी प्रजातिका चराचुरुङ्गी छन्। 26 किलोमिटर क्षेत्रफलमा छ। हेक्टरका हिसाबले 2563 हेक्टर त्यो जमिन अगोटेर त्यो ताल बनेको छ। त्यसको चर्चा किन चलाइन्न यो सदनमा? त्यस कारणले गर्दाखेरि यहाँ हजारौँ मान्छे त्यहाँ टुरिस्टहरू आउने सम्भावना बोकेको ठाउँलाई हामी किन प्रमोट गर्न सक्दैनौँ? म वन मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यो ताल तलैया त्यति मात्रै होइन, त्यो ताल तलैयामा संसारभरिका चराचुरुङ्गी बस्ने स्थान पनि हो। त्यो बर्ड सेन्चुरी भनेर सुदूरपश्चिम सरकारले घोषणा गरेको ताल तलैया आज ओझेलमा परेछ हाम्रो पालामा। त्यस कारणले गर्दाखेरि त्यो तालको समृद्धिका लागि, संरक्षणका लागि सरकारले बजेट छुट्याउँछ भनेर मैले आशा र विश्वास लिएको छु। र थोरै अबको बजेट, अबको 108 बुँदा गरिब बस्तीमा पुग्नुपर्छ, गरिब विकट भूगोलमा पुग्नुपर्छ, जहाँ 3 घन्टा लगाएर पानी लिन, 3 घन्टा एउटा खाने एक गिलास पानी ल्याउनको लागि 3 घन्टा हिँडेर तल खोलामा जानुपर्छ, त्यो बस्तीमा जानुपर्छ यो बजेट। यो कमैया हालिया सुकुम्बासीको बस्तीमा जानुपर्छ हाम्रो बजेट। हरेक बस्तीमा सुकुम्बासीको खानेपानीको समस्या छ, बाटाघाटाका समस्या छन्, विद्यालयका समस्या छन्, बिजुली बत्तीका समस्या छन्। यी यावत समस्या गर्ने गरी 108 बुँदा पुग्नु पर्दछ। हामी बारम्बार वादीको छोरा, वादीका छात्र छात्राहरूलाई स्कलरसिप एमबिबिएसका हामी नीति तथा कार्यक्रममा त्यो स्कलरसिप प्रोग्राम समावेश गरेको हामी पटक पटक हामी हेर्न पाउँछौँ, पढ्न पाउँछौँ। तर विडम्बना, स्कलरसिपमा एउटा पनि रुपियाँ खर्च भएको छैन। एउटा कमैयाको छोरालाई एमबिबिएस पढाउन सक्यो भने सुदूरपश्चिमको शान हुन्छ। त्यस कारणले गर्दाखेरि यो यसमा हामीले ध्यान दिनै पर्ने हुन्छ। र अर्को जल्दो बल्दो समस्या मेरो निर्वाचन क्षेत्रमा छ। गत साल एउटा सभा हलको लागि सुदूरपश्चिम सरकारले 1 करोड बजेट विनियोजन गर्यो। त्यो बजेट चाहिँ प्रभावित भइराखेको छ र यो करिब करिब लम्की चुहाको प्रादेशिक अस्पतालको रोग घोडी मेरो निर्वाचन क्षेत्रमा सरेको छ, तर त्यो अलिक फरक छ। सबै प्रक्रिया पुगिसके पनि पुगिसकेको छ। त्यहाँ मापदण्ड अनुसार योजनाको मापदण्ड जस्तै अहिले ऐलानी प्रति वन क्षेत्रमा नबनाउने भनेको छ, त्यस्तो ठाउँमा बनिरहेको छैन, एकदम राम्रो ठाउँमा बनेको छ। वाडाले पनि सिफारिस गरेको, नगरले पनि यही ठाउँ उपयुक्त छ भनेको, अनि प्रदेशको माननीयले पनि त्यही ठाउँ उपयुक्त छ भनेको, यी सबै हुँदाहुँदै पनि हाम्रो रासोपाबाट जितेको निर्वाचित हुनुभएको हाम्रो माननीय जगत प्रसाद जोशीले त्यो योजनालाई अर्को ठाउँमा सार्नुपर्छ भन्ने हाम्रो हाकिम साहबलाई हिजो मात्रै त्यहाँ अब्जर्भर वन जङ्गलमा देखाउनु भयो। हाम्रो कुलप्रसाद सोतीज्यू थोरै प्रभावित हुनुपर्छ, उहाँ जिम्मेवार बन्नुपर्छ र उहाँलाई सम्बन्धित सामाजिक विकास मन्त्रालयले बोलाएर किन त्यो योजना कोल्याप्स गराउन खोजिँदैछ हाम्रो कुलप्रसाद सोतीसँग स्पष्टीकरण मागिनुपर्छ। मैले यहाँबाट पत्र पठाएँ, छलफल गरौँ भने उहाँ मेरो कार्यकक्षमा आउन मान्नु भएको छैन र त्यसलाई चाहे जसरी भए पनि त्यो समस्या हल गर्नु पर्छ। सुदूरपश्चिम सरकारले त्यो बजेट फ्रिज हुनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
मान्य रामेश्वर चौधरी, समय 8 मिनट।
मान्य सभामुख महोदय, 83-84 को नीति तथा कार्यक्रममा प्रदेश प्रमुखले प्रस्तुत गर्नुभएकोमा सर्वप्रथम प्रदेश प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु र नवनियुक्त मन्त्री र राज्य मन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँहरूको कार्यसफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र जसरी 2083 र 84 को नीति तथा कार्यक्रममा आज हामी छलफल गरिराखेका छौँ र नीति तथा कार्यक्रम भनेको त्यो एउटा मार्गदर्शक सिद्धान्त हो र त्यो सिद्धान्तलाई टेकेर तपाईँको आम सुदूरपश्चिमको 26,95,000 पब्लिकको भविष्य जुन यो नीति तथा कार्यक्रममा जोडिएको छ र हामीले भन्छौँ सुदूरपश्चिमलाई हामीले समृद्ध सुदूरपश्चिम बनाउने भनेर हामीले परिकल्पना गरेका छौँ र त्यो परिकल्पनालाई कसरी हामीले साकार पार्ने र कसरी हामीले पुरा गर्ने यो नीति तथा कार्यक्रममाथि नै निर्भर हुन्छ। र अब जुन हामी सुदूरपश्चिम प्रदेशमा के के चिजले कन्ट्रिब्युसन गरेको छ, योगदान दिएको छ, हामीले ती कुराहरूलाई हामीले नीति तथा कार्यक्रममा समावेश गर्नुपर्छ। माननीय सभामुख महोदय, र जसरी आज हाम्रो सुदूरपश्चिम प्रदेश हाम्रो कृषिले नै योगदान दिएको प्रदेश हो र अहिले कुल जिडिपीको 34% कृषिले नै यहाँ यो प्रदेशले धानेको छ र अहिले हामी अखाद्य वस्तु खान बाध्य छौँ र इन्डियाबाट जति पनि अखाद्य वस्तुहरू आइराखेका छन् र हामी क्वारेन्टाइनमा जुन प्रदेशको मातहतमा छैन, सङ्घीय सरकारको मातहतमा छ, त्यहाँ दुईटा पेस्टिसाइड मात्रै त्यो क्वारेन्टाइनले चिन्छ। र अहिले जुन यो सामाजिक विकास मन्त्रालयबाट जुन दीर्घ रोगीहरूलाई हामीले जुन अहिले उपचार गरिराखेका छौँ, 20 वर्ष अगाडि यहाँ क्यान्सर देखा पर्दैन थियो र यहाँ हामी अहिले लिभरका पेसेन्ट छौँ, किडनीका पेसेन्ट छौँ। त्यो एउटै कारण के हो भने पेस्टिसाइड। र हामीले त्यो पेस्टिसाइडले रोक्ने कि नरोक्ने र हामीले कृषिलाई जुन हामीले अर्ग्यानिक खेतीप्रति हाम्रो कुनै कन्सेप्ट छैन, नीति तथा कार्यक्रममा पनि मैले त्यो देखेको छैन र त्यता पनि हामीले जानै पर्छ जस्तो लाग्छ। र किनभने हाम्रो जीवनसँग जोडिएको छ, त्यसैले यो अर्ग्यानिक कन्सेप्ट ल्याउनुपर्छ भनेर म यहाँ कृषि मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। र किनभने हामीले अर्ग्यानिक खेतीलाई नै प्रमोट गर्नुपर्छ र कर्णाली प्रदेश अहिले धेरै अर्ग्यानिक खेतीमा कृषकहरूलाई प्रमोट गरिराखेको छ, प्रचार प्रसार गरिराखेको छ। तर हामी सुदूरपश्चिममा यतातिर हाम्रो कसैको ध्यान पनि गएको छैन। र जस्तै अहिले जुन सब्सिडीका कुराहरू छन् र हामीले यो कृषकहरूलाई हामीले किसान कार्ड दिनुपर्छ र यहाँ हामी झोले कृषकहरूलाई सब्सिडी दिइराखेका छौँ र हामीले नक्कली र सक्कली कृषकहरू अहिले पनि हामी ठम्याउन सकिराखेका छैनौँ र त्यसमा नीति तथा कार्यक्रममा पनि यो समावेश गरियोस्। र यहाँ हामी जस्तै हाम्रो प्रत्येक प्रदेशले कुनै न कुनै आफ्नो आफ्नो उत्पादनको योगदान दिएका छन्। जस्तै चितवनले अन्डामा आत्मनिर्भर छ, त्यस्तै गरेर कुखुरामा आत्मनिर्भर छ भने हाम्रो सुदूरपश्चिम केमा आत्मनिर्भर छ? कर्णाली प्रदेश जडीबुटीमा आत्मनिर्भर छ। त्यस्तै गरेर लुम्बिनी प्रदेश अहिले त्यहाँ सिमेन्टमा आत्मनिर्भर छ। र अहिले हाम्रो सम्पूरक अनुदान आएन भने के हाम्रो प्रदेश चल्छ त? त्यसैले हामीले त्यतातिर पनि हामीले प्रदेशका गौरवका आयोजनामा पनि हामीले ध्यान दिने कि नदिने। र अहिले हाम्रो जस्तै हामी पर्यटनकै कुराहरू माननीय ज्यूहरूले धेरै कुराहरू गर्नुभयो, तर म पर्यटन मन्त्री हुँदाखेरि 1.75% मात्रै पुँजीगत पर्यटन मन्त्रालयबाट छुट्याइयो। समग्र चालु र पुँजीगत गरेर 4.75% बजेट छुट्याइयो। र अहिले हामी यहाँ बडा चिल्ला मिठा कुरा गर्छौँ, हामी देवा सर्किटका कुरा गर्छौँ, हामीले पर्यटन पूर्वाधारका कुरा गर्छौँ, हामीले विभिन्न कुरा गर्छौँ, तर चिल्ला मिठा त कुरा गर्छौँ, तर हाम्रो पैसा के छ? हामीले अहिले धेरै मान्यज्यूहरूले हामीले पर्यटनको हब बनाउनु पर्छ भनेर हामी धेरै कुराहरू गऱ्यौँ, तर एउटै कुरा आउँछ त्यहाँ पैसाको कुरा। अब 2% पुँजीगत पैसा दिएर पर्यटनको हब क्षेत्र बनाउन सकिन्छ। र यहाँ हामीले प्राय पर्यटन इको टुरिज्मलाई प्रमोट गर्नुपर्छ। जस्तै अहिले घाङरुकमा विदेशीहरू त्यहाँ अहिले गण्डकी प्रदेशले घाङरुकमा कति विदेशीहरू आइराखेका छन्, त्यो एउटा इको टुरिज्मको कन्सेप्ट हो। जस्तै हाम्रो यहाँ विभिन्न हाम्रो जस्तै अपी हिमाल छ, साइपाल हिमाल छ, बद्री केदार छ, मालिका छ। अब यी ठाउँहरूलाई हामीले प्रमोट गर्न सक्यौँ भने र खैरेले हाम्रो पिचमा हिँड्न आउँदैन र हामीले पथ मार्गहरू बनाएर र इको टुरिज्मलाई हामीले प्रमोट गर्न सक्यौँ भने पक्कै पनि यहाँ अहिले विदेशीहरू आउँछन्। जस्तै 142 करोड जनसङ्ख्या भएको इन्डिया, लगभग 140 करोड जनसङ्ख्या भएको चाइनाको बिचमा हामी नेपाल छ, तर यहाँ टुरिस्ट किन भित्र्याउन सकिराखेका छैनौँ? गण्डकी प्रदेशले विभिन्न सब्सिडी दिएको छ र गण्डकी प्रदेशमा लगभग अहिले हामी मुक्तिनाथमा जान्छौँ र गण्डकीमा विभिन्न त्यहाँ टुरिस्टहरूलाई तपाईँको त्यहाँको सरकारले प्रमोट गरेको छ। र यहाँ अब इन्डियन टुरिस्ट आयो भने सबभन्दा पहिला त यहाँ ट्राफिकको आतङ्क छ र त्यहाँ चेकिङ छ। त्यसैले पर्यटन मन्त्रालयबाट अब उहाँहरूलाई कसरी सुविधा दिन सकिन्छ, उहाँहरूलाई भित्र्याउनको लागि त कुनै न कुनै जस्तै हवाई टिकटमा छुट दिएर हुन्छ कि विदेशीहरूलाई भित्र्याउनलाई, त्यस्तै गरेर इन्डिया र चाइनिज टुरिस्टहरूलाई भित्र्याउनलाई कुनै न कुनै त हामीले उनीहरूलाई सब्सिडी त दिनु पर्यो भित्र्याउनलाई। र त्यसैले हामीले यी कुराहरूलाई प्रमोट प्रवर्धन गर्न सकेनौँ भने पक्कै पनि हाम्रो यहाँको समृद्धि हुँदैन। त्यसैले हामीले यति मात्रै होइन, जस्तै यहाँ हाम्रो हाइड्रो पावर छ, यहाँ हाम्रो पञ्चेश्वर छ, हाम्रो यो कर्णाली चिसापानी छ। त्यस्तै गरेर कर्णाली चिसापानीमा हामीले ऱ्याफ्टिङको बन्दोबस्त गर्न सक्यौँ भने त्यहाँ पनि इन्डियन पर्यटकहरू दैनिक जसो हजारौँ आउँछन्। त्यस्तै गरेर पिटमारीमा त्यहाँ आउँछन्। त्यस्तै गरेर बर्दगोरिया धाममा प्रत्येक वर्ष लाखौँ पर्यटकहरू आउँछन्, तर त्यहाँ यहाँ नीति तथा कार्यक्रममा कुनै कार्यक्रम समावेश भएको छैन। त्यसैले म यो त्यसमा समावेश होस् भन्दै र विशेष गरेर हामी यहाँ यो विभिन्न जस्तै अहिले यो हरियो वन नेपालको धन छ र अहिले हाम्रो ecosystem day by day change भइराखेको छ र हाम्रो पानीको वाटर लेभलहरू तल गइराखेको छ र वाटरलाई रिचार्ज गर्नको लागि पानीलाई कसरी हामीले वाटर रिचार्ज गर्ने त यहीँ यो नानक सागरमा इन्डियाले सन् 1967मा त्यहाँ 26,000 हेक्टरलाई एउटा टालमा परिणत गरेको छ र त्यहाँ त्यो टाल बन्नुभन्दा अगाडि त्यहाँ 150-200 फिट पानी आउँथ्यो। अहिले त्यो टाल बन्दाखेरि त्यहाँ 50 फिट 60 फिटमा पानी आउँछ। त्यो उसले इन्डियाले वाटर त्यो रिचार्ज गर्यो। त्यो कन्सेप्ट हामीले ल्याउने कि नल्याउने, यदि त्यो ल्याइएन भने पक्कै पनि हाम्रो यो जुन अहिले यो ग्लोबल वार्मिङ, हाम्रो जलवायु परिवर्तन किन भइराखेको छ र हामी जति पनि अहिले हाम्रो यो वनमा पनि ल धन्यवाद।
मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल यहीँ समाप्त हुन्छ। अर्को सूचना जारी नभएसम्मका लागि आजको बैठक स्थगित हुन्छ।